सत्य संवादको साथमा।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गणेश पराजुली। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुनुहुन्छ, सोही पार्टीको नेता, काठमाडौँ 7बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। आज म उहाँसँग सत्य संवाद गर्ने मेरो जमर्को रहनेछ। म स्वागत गर्छु उहाँलाई। स्वागत छ।
धन्यवाद दाइ।
अब कहाँबाट प्रवेश गरेँ भने नि,
हजुर,
यो तपाईँ एउटा जो राज्य व्यवस्था तथा सुशासन समिति, त्यो राज्य व्यवस्था तथा सुशासन समितिले जे प्रयोजनका लागि निजामती सम्बन्धी विधेयक जुन ढङ्गले सिफारिस गर्यो भनेर भनिएको थियो कुलिङ अफ पिरियडको सवालमा, तर पछिल्लो समयमा आउँदा अर्को ढङ्गले आयो र त्यसमा व्यापक छलफल, बहस, चर्चा परिचर्चा, संसदलाई अत्यन्त न्यूनीकरण गरियो, अवहेलना हो यो, अपमान हो, यस ढङ्गले समाजमा चर्चा विचर्चा भयो।
हो हो
त्यसपछि फेरि जीवन परियारको नेतृत्व संयोजनमा तपाईँ सहित रहेको एउटा समिति बन्यो, त्यसले एउटा सिफारिस गर्यो।
हो
त्यो सिफारिस जुन ढङ्गले तपाईँहरूले प्रतिवेदन तयार पारेर सिफारिस गर्नुभयो नि, त्यसले गरेको इङ्गित जुन ढङ्गले तपाईँहरूले प्रश्न उठान गर्नुभयो, त्यस उप मानिस अहिले फेरि चर्चा परिचर्चा गरिरहेछन् कि मूलत त्यो तपाईँहरूले कुन चिजमा बढी केन्द्रित रहेर कमी कमजोरी कसको, राज्य व्यवस्था तथा सुशासन समितिको सभापति दण्डित हुनुपर्ने है, मुख्य सचिव, सरोकारवाला सचिवहरू, त्यही समितिको सचिव, कानुन सचिव वा प्रधानमन्त्री कार्यालयको कानुन हेर्ने सचिव वा शासक पक्ष, दुवै ठुला दल काङ्ग्रेस र एमालेका नेताहरूको मिलीभगतमा के भएको, यो अलिक प्रश्नाइदिनुहोस् न, अलिक कन्फ्युज हो के तपाईँहरूले क्लियर गरिदिनु भएन भनेर तपाईँहरू उप पनि औलो ठड्याएका छन् एक खाले मानिसले।
हो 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 हो।
अस्पष्ट भयो है, स्पष्ट भएन, यो त गम्भीर प्रकृतिको अपमानजनक ढङ्गले संसदलाई छलेर त्यस ढङ्गको भयो, यो त गलत हो भन्ने दृष्टिकोण भएको हुनाले यो के भएको थियो अलिक प्रश्नाइदिनुहोस् कृपया।
दाइलाई म विशेष धन्यवाद दिन चाहन्छु। यति महत्त्वपूर्ण विषयमा यहाँले यो हाम्रो आवाज जनतामाझ राख्नको लागि यो अवसर उपलब्ध गराइदिनु भयो र निकै महत्त्वपूर्ण प्रश्न यहाँले उठाइदिनु भएको छ। यो यसको जवाफमा जानुभन्दा अगाडि अलिकति म पृष्ठभूमि यहाँलाई जानकारी गराउन चाहन्छु।
कृपया कृपया।
सुशासनको पाटोमा हामीले सङ्घीय निजामती विधेयक नआएको र त्यसले निजामती कर्मचारी साथीहरूलाई, प्रशासकहरूलाई सहजीकरण गर्ने पाटोमा काहीँ ऐन नै पो अन्यल भएको हो कि भन्ने त्यो अहिले भइरहेको अवस्था र गणतन्त्र प्राप्तिपछि पछिल्लो अवस्थामा सङ्घीय निजामती ऐन समयमै आउनु पर्थ्यो भन्ने कुरा थियो। 2075 सालमै यो ऐन आउने प्रयास भएको हो। यद्यपि त्यसपछि फेरि यो सरकारले फिर्ता लिएको अवस्था हो सदनमा पुगिसकेपछि पनि, र अहिले 2080 सालमा यो विधेयक फेरि प्रस्तुत भएको हो सम्मानित सदनमा। र विभिन्न कालखण्डमा गरेका अध्ययन अनुसन्धानबाट त्यो प्रतिवेदनले तयार पारेका प्रशासन सुधार सम्बन्धीका प्रतिवेदनहरूले तयार पारेका आधारमा सङ्घीय निजामती ऐन सुधार गर्नुपर्छ भनेर आएको हो। र त्यसमा विशेष गरी यो एउटा विषयमा मात्र म केन्द्रित हुन चाहन्छु। प्रशासकहरूलाई, विशेष गरी निजामती कर्मचारीहरू पछिल्लो दिनमा राजनीतिक शक्ति केन्द्रसँग नजिक भए, त्यसकारण त्यो स्वार्थसँग जोडिएर स्वार्थको द्वन्द्वलाई एकदमै त्यो आत्मारतिमा त्यो रमाएर एकातिर प्रशासकहरू राजनीतिक शक्ति केन्द्रसँग नजिक हुने र राजनीतिक शक्ति केन्द्रलाई भोटसँग जोडेर र शक्तिसँग जोडेर ती प्रशासकहरूलाई आफ्नो प्रभावमा पार्ने काम, यसले गर्दा गर्दाखेरि हो यो कारणले गर्दै गर्दाखेरि नेपालको सुशासनमा हामीले परिकल्पना गरेको सुशासनको सबैभन्दा ठुलो अवरोध यहाँबाट सुरु भयो भन्ने पाटोको त्यो अनुमान होइन, त्यो सबैलाई लागेको हुँदै गर्दाखेरि र अध्ययन अनुसन्धानले पनि प्रशासन सुधारको प्रतिवेदनले पनि त्यही कुरा भनेको हुँदै गर्दाखेरि यो सुधार गरेर यो ऐन ल्याउनुपर्छ, यसलाई सम्बोधन हुने गरी ऐन ल्याउनुपर्छ भनेको हो।
नेतृत्व भए लगत्तै जिम्मेवारी पाइहाल्ने अर्को
यद्यपि यो ऐन ड्राफ्ट गर्ने काम भनेको त फेरि तिनै प्रशासकहरूकै हो, निजामती कर्मचारी साथीहरूकै हो। त्यसमा यो 2 वर्षसम्म विशेष गरी निजामती सेवाका उच्च स्तरीय एकदमै माथिल्लो तहका कर्मचारी प्रथम र विशिष्ट र प्रथम श्रेणीका कर्मचारीहरूलाई चाहिँ 2 वर्षसम्म विश्राम दिने कि निजामती सेवाबाट हो, निवृत्त भएपछि अथवा त्यसपछि राजीनामा दिए पनि अथवा रिटायर भएपछि अवकाश भएपछि 2 वर्षसम्म चाहिँ उहाँहरूलाई विश्राम अवधि दिने हो कि, ताकि यसले त्यो स्वार्थसँग जोडिएर राजनीतिक शक्ति केन्द्रसँग नजिक भएर, राज्य शक्ति केन्द्रसँग नजिक भएर फेरि पनि त्यो हालिमुहाली गरिराख्ने काम र त्यसपछि राजनीतिक शक्तिले, राजनीतिक पार्टीहरूले, नेताहरूले पनि आफ्नो स्वार्थ साध्ने कामलाई चाहिँ हामीले डिट्याच गर्न सक्यौँ भने सुशासनको पाटोमा थोरै सुधार गर्न सकिन्छ हो भन्ने आशयले यो ऐन, यो विधेयक ड्राफ्ट भएको हो।
रिटायर भएपछि अर्थात् निवृत्त भएपछि दुरुपयोग हुन नसक्ने अवस्था बनाउन खोज्या,
तर त्यो ड्राफ्टको बेलादेखि नै पनि फेरि केही कुराहरू चाहिँ त्यहाँ प्रशासकहरूले आफ्नो आवश्यकता अनुसार छिराएकै थियो। तर जब यो सदनमा यो विधेयक आयो त्यसपछि अनि कानुन बनाउने सर्वाधिकार, संविधानले दिएको सर्वाधिकार चाहिँ सांसदहरूसँग हो र सांसदहरूले यो कानुन बनाउने प्रक्रियामा सदनमा प्रस्तुत भइसकेपछि, सदनमा प्रस्तुत हुनुभन्दा अगाडि त्यो विधायकी निर्माण चरण प्रक्रियामा चाहिँ प्रशासकसहित मिलेर सरकारले बनाउने हो, बहुपक्षीय छलफल गरेर, स्टेक होल्डरसँग छलफल गरेर, कति छलफल गरियो कति छलफल भएन त्यो आफ्नो ठाउँमा छ। तर सरकारले त्यो विधेयक ड्राफ्ट गरिसकेर जब सदनमा प्रस्तुत गरिसकेपछि यो सदनको सम्पत्ति हो र सदनको सम्पत्ति भनेको चाहिँ विधायकीहरूले, ल मेकरहरूले, सांसदहरूले, यतिखेरका सङ्घीय सांसदहरूले यो कानुनलाई पूर्णता दिने हो, बनाउने हो। र अधिकांश सांसदहरूले विशेष गरी दफा 82 मा यो कुलिङ पिरियड भनेको विश्राम अवधि, अवकाशपछिको विश्राम अवधिलाई 2 वर्ष बनाउनुपर्छ भनेर, लागू गर्नुपर्छ भनेर, कुनै पनि बहानामा यसलाई रोक्नु हुँदैन, 2 वर्ष लागू गर्नुपर्छ तब मात्र हामीले प्रशासन सुधारमा चाहिँ फड्को मार्न सक्छौँ भन्ने किसिमको त्यो आवश्यकता महसुस भएको भएर त्यो सबैको संशोधन थियो।
मतलब सहमति भयो त्यही अनुसार।
होइन, सहमति होइन, सबैको संशोधन हो। ऐन बनाउने प्रक्रियामा निजामती सेवा विधेयक 2080लाई बनाउने प्रक्रियामा सदनभित्र आइसकेपछि त्यसमा संशोधनहरू राखेर सुधार गरेर समृद्ध ऐन बनाउने प्रक्रियामा काम भएको हो। र यसको यो चाहिँ राज्य व्यवस्था समिति अन्तर्गत पर्छ यो कार्यक्षेत्र। र राज्य व्यवस्था समितिमा यो विधेयक गइसकेपछि, सदनबाट त्यहाँ गइसकेपछि, अब यसमा छलफल सुरु भइसकेपछि यो विधेयक, यो समितिका सभापति चाहिँ रामहरि खतिवडा, नेपाली काङ्ग्रेसबाट जिम्मेवार हुनुहुन्छ सभापति रामहरि खतिवडाले नेतृत्व गरेको हो।
काङ्ग्रेसवाला
उहाँले विधेयक बनाउने प्रक्रियामा चाहिँ यो कुलिङ पिरियड राख्नुपर्छ भनेर उहाँको दरै एडभोकेसी देखिएको हो। अनि प्रशासकहरू, विशेष गरी निजामती सेवाका प्रशासकहरूले चाहिँ कुलिङ पिरियड राख्नु हुँदैन भनेर निकै ठुलो लबिङ गरेको हो। अनि हो, अनि प्रशासकहरूको लजिक चाहिँ के थियो भने हामीलाई अवकाशपछि चाहिँ उहाँहरूले के एउटा शब्दावली प्रयोग गर्नुभएको छ, मैले ठ्याक्कै त्यो शब्दावली अहिले यहाँ सम्झिन सकिनँ, तर उहाँहरूको कुरा चाहिँ के थियो भने हामीलाई अयोग्य घोषणा नगरियोस्, अवकाशपछि अयोग्य घोषणा नगरियोस्, हामीलाई यो विधेयकमा होइन अन्त कतै राख्नुपर्छ, संवैधानिक नियुक्ति सम्बन्धी कहीँ कतै व्यवस्था गर्नुपर्छ, यहाँ गर्दै गर्दाखेरि चाहिँ हामीलाई अवकाशपछि अयोग्य घोषणा गरेको जस्तो महसुस हुन्छ भनेर उहाँहरू जसरी प्रस्तुत भइराख्नु भएको थियो।
नेताजीहरूका घर घर विभिन्न ठाउँमा मन्त्रीजीहरूका प्रधानमन्त्रीका दौडे,
तर उहाँहरूले अन्तर्राष्ट्रिय अभ्यास, छिमेकी देशहरूको अभ्यास, लोकतन्त्रमा समृद्ध प्राप्त गरिसकेका देशहरूको अभ्यास नहेरेको त होइन, तर हेरेर पनि त्यो पार्टलाई चाहिँ लुकाइराखेको अवस्था हो। र विशेष गरी नेपालमा, हाम्रो देशमा यतिखेरको शासकीय स्वरूप वेस्टमिनिस्टर प्रणालीमा, पार्लियामेन्ट प्रणालीमा बेलायतका अधिकांश प्रणालीहरू हामीले अनुसरण गरिएको हो। त्यही बेलायतमा पनि त्यो 2 वर्षसम्म, त्यही बेलायतमा पनि 2 वर्षसम्मको त्यो प्र्याक्टिस छ र विश्राम अवधि 2 वर्षसम्म चाहिँ भनेर प्र्याक्टिस छ।
यस्तै छ प्र्याक्टिस बेलायतमा पनि।
भारतमा पनि यो 2 वर्षसम्म थियो, पछिल्लो दिनमा घटाएर 1 वर्षसम्म गरिएको छ। अमेरिकामा पनि यही अभ्यास छ। संसारका अधिकांश विकसित देशहरूमा यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कारण, स्वार्थको द्वन्द्वका कारण सरकारी सेवाबाट निवृत्त भएका उच्च पदस्थ कर्मचारीहरूलाई 2 वर्षसम्मको भन्ने कुरा चाहिँ त्यो लागू भएको छ र त्यो अभ्यास गरिएको छ। र त्यो अभ्यास फेरि निजामती ऐनबाटै, विशेष गरी सिभिल सर्भिस ऐनबाटै यो गरिँदै गर्दाखेरि नेपालमा मात्र यहाँ यसमा लागू गर्दै गर्दाखेरि नेपालका प्रशासकहरू चाहिँ अयोग्य घोषणा हुने भन्ने कुरा यो क्वाइन कसरी गरियो, शब्दावली क्वाइन कसरी गरियो र यो स्वार्थ कसरी आयो भन्ने कुराको पछिल्लो दिनमा हामी हेर्न सक्छौँ। विशेष गरी संवैधानिक नियुक्तिका पाटाहरूमा जागिर सकिँदा सकिँदै सकिनुभन्दा केही अगाडि नै त्यो राजनीतिक शक्ति केन्द्रसँगको सामिप्यतामा भएका र संवैधानिक नियुक्ति अन्तर्गत राज्यका निकायहरू, विशेष गरी सुशासन प्रवाह गर्ने निकायहरूमा जुन त्यो दलीयकरण गरिएको र दलीयकरण मार्फत त्यहाँबाट शक्ति एकीकृत गर्ने काम र केही राजनीतिक दलका नेताहरूले मात्र त्यो शक्ति एकीकृत गर्ने काम र सुशासनलाई खिल्ली उडाउँदै जनतामाथि राज गर्नको लागि अथवा राज्यको सबै कुरा दोहन गर्नको लागि त्यो प्रक्रिया अगाडि बढिरहेको अवस्थामा स्वार्थको द्वन्द्व बेसी हाबी भएको देखियो। र समितिमा सांसदहरूले यो विधेयकलाई पूर्ण रूपमा कुनै पनि हालतमा 2 वर्ष कुलिङ पिरियड लगाउनुपर्छ भन्ने कुरा र कसैको 1 वर्ष कुलिङ पिरियड लगाउनुपर्छ भन्ने कुरामा निकै विवादपछि यो 2 वर्षे निजामती सेवाका विशिष्ट प्रथम श्रेणीका कर्मचारीलाई अवकाशपछि अथवा राजीनामापछि 2 वर्ष कुलिङ पिरियड लगाउनुपर्छ भनेर एक तहमा सांसदहरू बिचमा सहमतिमा आएको र त्यो सहमतिमा आउँदै गर्दाखेरि राज्य व्यवस्था समितिका सभापतिले भूमिका खेलेको पनि देखिन्छ। उच्चस्तरीय राजनीतिक संयन्त्रसँगको संवाद गरेको, सबैसँग संवाद गरेको र त्यसको पक्षमा बोलेको पनि देखिन्छ।
तर यो विधेयकमा जुन त्यो 2 वर्ष कुलिङ पिरियड लगाउनुपर्छ भन्ने कुरालाई चाहिँ कहाँबाट म्यानिपुलेसन भयो भनेर हेर्दै गर्दाखेरि चाहिँ जब यो विधेयक उपसमितिमा छलफल भयो र उपसमितिमा अब विधेयकमा 2 वर्ष कुलिङ पिरियड चाहिँ लगाउनुपर्छ भनेर एकतिरबाट भन्दै गर्दा र अर्कोतिरबाट 1 वर्ष लगाउनुपर्छ भनेर भन्दै गर्दा जब यसका स्टेक होल्डरहरूले अथवा यसमा इन्ट्रेस्ट राख्नेहरूले चाहिँ 2 वर्ष कुलिङ पिरियड लगाउनु हुँदैन भनेर लबिङ गरिराखेको, त्यति नै खेर सांसदहरूले समिति मार्फत चाहिँ कुलिङ पिरियड लगाउनुपर्छ, 1 वर्ष लगाउने हो कि 2 वर्ष लगाउने हो भनेर त्यो सहमति भइसकेपछि कुलिङ पिरियड यो विश्राम अवधि त लाग्ने भयो। लाग्ने भयो भएपछि कहाँ खेल्न सकिन्छ त भन्दै गर्दाखेरि यो विधेयकको ड्राफ्ट जब ड्राफ्टिङ गर्ने हुन्छ, मस्यौदा ड्राफ्टिङ गर्ने प्रक्रियामा उपसमितिको ड्राफ्टिङ गर्ने प्रक्रियामा त्यहाँ खेलियो र विधेयकको मूल आशय भनेको चाहिँ विशेष र प्रथम श्रेणीका कर्मचारीलाई 2 वर्ष कुलिङ पिरियड लगाउने भन्ने आशयमा थियो र 2 वर्ष लगाउने कि 1 वर्ष लगाउने भन्ने कुरामा त्यहाँ सहमति नजुटेपछि नोट अफ डिसेन्ट लेख्ने केही सांसदहरू जसले 2 वर्ष माग गर्नुभएको थियो उहाँले नोट अफ डिसेन्ट राख्नुभयो र जसले 1 वर्ष राख्नुभएको माग गर्नुभएको थियो 1 वर्ष चाहिँ समितिमा राखेर त्यो मस्यौदामा राखेर 2 वर्ष चाहिँ नोट अफ डिसेन्टबाट लिएर गएर फुल समितिमा छलफल गरेर टुङ्ग्याउने भन्ने कुरा थियो। तर उपसमितिको मस्यौदामा के छिराइयो भने
उपसमितिमा कसको निर्णायक भूमिका रह्यो?
सांसदहरूकै, तर कुलिङ पिरियड होइन कुलिङ पिरियड लाउने कि नलाउने भन्ने कुरा त्यहाँ टुङ्ग्यो।
तर सानो थियो त्यो चाहिँ,
कुलिङ पिरियड लगाउने, विश्राम अवधि लगाउने 1 वर्ष कि 2 वर्ष भनेर त्यहाँ सांसदहरू बिचमा विवाद भयो।
तर 1 वर्ष कि 2 वर्ष भन्नेमा विवाद रह्यो।
तर प्रशासकहरूले खोजिराखेको त कुलिङ पिरियड नलाउने थियो नि त यहाँनिर। अब कुलिङ पिरियड चाहिँ लाग्ने नै भएपछि 1 वर्ष लागे पनि 2 वर्ष लागे पनि प्रशासकहरूले आफ्नो स्वार्थ अनुसार अब अवकाश हुँदै गर्दाखेरि अथवा राजीनामा दिँदै गर्दाखेरि त त्यो उपयोग गर्न पाइएन। त्यसपछि यहाँ कहाँ खेल्न सकिन्छ भन्दै गर्दाखेरि उपसमितिको त्यो मस्यौदामा खेल्न सकिन्छ भन्ने कुरा देखेको हुँदाखेरि मस्यौदा गर्ने प्रक्रियामा त्यहाँ खेलेको देखियो।
के भनियो, के शब्द प्रयोग गर्यो, चयन भयो
विधेयकको आशय भनेको विशेष र प्रथम निजामतीका विशिष्ट र प्रथम श्रेणी जो राज्य शक्तिसँग राजनीतिक शक्तिसँग नजिक रहन्छन् उनीहरूलाई 2 वर्ष कुलिङ पिरियड लगाउने आशय सहित त्यो विधेयकमा संशोधन राखिएको थियो र सांसदले छलफल त्यसैमा गरिराखेका थिए। तर मस्यौदा ड्राफ्ट गर्दै गर्दाखेरि सबै निजामती कर्मचारी र सरकारी कर्मचारी अवकाशपछि 2 वर्षसम्म कुनै पनि नियुक्ति लिन नपाउने भनेर विधेयकको मस्यौदा ड्राफ्ट गरियो। तर न्याय सेवा र परराष्ट्र सेवामा चाहिँ यसले बाधा नपर्ने भनेर पनि लेख्यो। जब यो विधेयकको मागै होइन, यो विधेयकमा छलफल भएको सांसदहरूको संशोधन अनुसार भएको मागै होइन र यो विषयमा यसरी चर्चा गरिएकै होइन, तर मस्यौदामा के हालियो भने निजामतीका पिउनदेखि माथिल्लो तहका कर्मचारीहरूले अब अवकाशपछि नियुक्ति नपाउने भन्ने गरी त्यो बन्देज लगाउने गरी मस्यौदा छिराइयो। यो नियतवश छिराएको मस्यौदा थियो। यो मस्यौदा किन छिराइयो, कसरी छिराइयो भन्ने कुराको खोजी गर्दै गर्दा समितिले त्यसको गहिराइसम्म पुग्नको लागि उसका स्रोत साधनहरू पुगेनन्, त्यस कारण त्यहाँसम्म पुग्न सकेन। तर मस्यौदा उपसमितिको मस्यौदामा यो नियत छिराइसकेपछि प्रश्न भयो कि यो विधेयकलाई जसरी पनि बिगार्नुपर्छ र
त कुलिङ अफ पिरियडको जो 2 वर्षे अवधि थियो त्यो हटाइयो,
हो होइन हटाइएन। मस्यौदा राख्दै गर्दाखेरि के राखियो भने कुलिङ अफ पिरियड लागू हुने, कसलाई लागू हुने भनेपछि पिउनदेखि माथिल्लो तहका कर्मचारीसम्म। यसो गरेपछि त के हुन्छ भने समग्र निजामती कर्मचारीहरू त आन्दोलित हुन सक्छन्, हाम्रो त्यो क्युमुलेटिभ पावर भड्काउन सकिन्छ भन्ने आशयले पनि यो राखिएको हुनसक्छ।
मतलब भड्काउने।
र अर्को दफा प्रोभाइजर राखिएको थियो त्यहाँनिर, तर परराष्ट्र न्याय सेवामा चाहिँ यो विधेयक यो ऐन आकर्षित हुने छैन भनेर पनि राख्दै गर्दाखेरि त्यहाँ पनि अरू केही स्वार्थहरू घुसेका थिए भन्ने कुरा छ। भले फरक फरक उहाँहरूले त्यसको व्याख्या पनि गर्नुभएको छ। त्यो छिरिसकेपछि जब समितिमा यो त्यो प्रतिवेदन आयो, त्यो प्रतिवेदन समितिमा आइसकेपछि त्यो मस्यौदा जसरी आएको छ यो विधेयकको मूल आशयसँग मिल्ने गरी आएको छैन र यो मस्यौदा चाहिँ राख्नु हुँदैन भनेर त्यसलाई डिस्कार्ड गर्ने जिम्मेवारी त फेरि समितिका सभापतिको हो नि त, समितिका सचिवको हो, समितिका सदस्यहरूको हो। त्यहाँ उहाँहरू चुकेको देखिन्छ। किन स्वीकार्नुभयो त्यो कुरा र किन लिएर आउनुभयो? तर फुल समितिमा ल्याइसकेपछि फेरि त्यो दफावार छलफल गरेर अन्य समितिका अन्य सदस्यहरूसँग दफावार छलफल गरेर त्यो त्यसरी राखिएको मस्यौदाले कस्तो प्रभाव पार्छ, यो किन राखियो, यसले के अर्थ राख्छ र विधेयक संशोधनपछि कस्तो हुन्छ भन्ने पाटोमा कहीँ कतै समितिका सदस्यहरूसँग छलफल गरिएन।
अब यहाँ तपाईँलाई मैले कहाँनिर अलिक स्पष्ट पारिदिनुहोस् भन्न अनुरोध गरेँ भने जो निजामती विधेयक जुन ढङ्गले संसदको यो समितिले जुन ढङ्गले तय गर्यो नि, त्यसपछि त्यहाँ काहीँ न काहीँ गडबड भएछ भन्ने लाग्यो, चर्चा भयो, परिचर्चा भयो।
हो हो हो
तत्पश्चात जीवन परियारको नेपाली काङ्ग्रेसका छन् है उनी, उनको संयोजकत्वमा तपाईँ सहित अरू पनि पार्टी एमाले, राप्रपा सबै मिलेको जो एउटा सानो एउटा छानबिन गर्ने एउटा समिति बन्यो होइन।
हो हो
त्यसले चाहिँ मूलत जुन स्पिरिट, जुन भावना व्यक्त गरेर त्यो संसदमा तय भएको थियो नि, त्यो विधेयकमा कसले चाहिँ बढी खेलेछ र को जिम्मेवार रहेछ जसले संसदको त्यो अधिकारमाथि धावा बोल्ने वा त्यसलाई अपमान गर्ने, गौण बनाउने ढङ्गले काम गरेछ त? त्यसमा चाहिँ जस्तो यो संसदीय समितिको सभापति, राज्य व्यवस्था तथा सुशासन समितिको सभापति, मुख्य सचिव, सचिव, प्रशासनका सामान्य प्रशासनको सचिव वा कानुन सचिव वा प्रधानमन्त्री कार्यालयको सचिव वा दुई पार्टी ठुला पार्टीहरूको इन्ट्रेस्ट, कसको स्वार्थमा त्यो सब काम भएछ भने के फ्याक्ट फाइन्डिङ चाहिँ तपाईँहरूको के आयो?
हो, म त्यसमा आउनुभन्दा अगाडि यो टुङ्ग्याउनुपर्छ दाइ, यसो पृष्ठभूमि टुङ्ग्याउनुपर्छ। जब उपसमितिबाट आएको त्यो म्यानिपुलेट भएर आएको मस्यौदा फुल समितिले ग्रहण गर्यो र त्यसलाई डिस्कार्ड गरेन, त्यहाँ पनि स्वार्थ घुसेको देखिन्छ। र समितिका सभापतिको नेतृत्व गरिरहेका सभापतिले र समितिका सचिवले त्यसलाई डिस्कार्ड गर्न नसक्नु र त्यसलाई फुल समितिमा छलफलमा पनि नलानु एउटा कमजोरी। र त्यसपछि त्यो विधेयकमा समितिमा छलफल नै भएन। के मात्र भनिराख्यो भने समितिका सदस्यहरूले कुलिङ पिरियड लगाउनुपर्छ भनेर माग भइराखे, तर उच्चस्तरीय राजनीतिक संयन्त्रसँग संवाद गरियो, बालुवाटार गइयो, त्यहाँ प्रधानमन्त्री कार्यालय गइयो, नेपाली काङ्ग्रेसका सभापतिको कार्यालयमा गइयो, उहाँहरूले उच्च तहमा छलफल गर्नुभयो र एक किसिमको राजनीतिक सहमति भइसकेपछि 2 वर्ष कुलिङ पिरियड लगाउने भन्ने कुरा, निजामती सेवाका विशिष्ट र प्रथम श्रेणीलाई 2 वर्ष कुलिङ पिरियड लगाउने भनेर सहमति भइसकेपछि सांसदहरूले त्यसमा खुसी व्यक्त गरेको पनि देखियो। र त्यो सहमतिपछि अब अन्तिम दिन फुल समितिले, राज्य व्यवस्था समितिले अन्तिम बैठकमा यो पास गर्ने दिन चाहिँ 2 वर्ष कुलिङ पिरियड लगाउने भनेर सरकारको तर्फबाट धारणा आएको पनि देखियो। तर त्यो 2 वर्ष कुलिङ पिरियड लगाउने भनेर सांसदहरूले विशिष्ट र प्रथम श्रेणीलाई भनिराखेको, सरकारको प्रतिनिधि भएर, प्रधानमन्त्रीको प्रतिनिधि भएर आएर गृहमन्त्रीले भनेको कुरा पनि त्यो विशिष्ट र प्रथम श्रेणीकै लागि त्यो 2 वर्ष कुलिङ पिरियड लगाउने भनेर भनिराखेको, सहमति जुटाएको। तर विधेयकको अन्तिम मस्यौदा चाहिँ त्यो 2 वर्ष कुलिङ पिरियड लगाउँदै गर्दा कस्तो हुन्छ भनेर त्यसको त्यो संशोधनपछिको मस्यौदा चाहिँ समितिका सांसदहरूसँग छलफल नगराइएको, यो नियत थियो अथवा चाहना थियो अथवा के थियो, यो अर्को अनुसन्धानको पाटो आयो, यो राज्यले गरोस् त्यसको अनुसन्धान। तर सांसदहरूसँग, समितिका अन्य सांसदहरूसँग त्यो विषयमा चर्चा नगरिकन मस्यौदा संशोधनपछि यो विधेयक कस्तो हुन्छ भनेर संवाद नगरिकन, त्यसको कम्बाइन गरिसकेपछि विधेयक कस्तो बन्छ भनेर छलफल नगरिकन राज्य व्यवस्था समितिका सभापतिले उच्च स्तरीय राजनीतिक संयन्त्रसँग संवाद गरिराख्ने, समितिका सांसदहरूसँग छलफल नगर्ने र त्यसरी बनाएको त्यो विधेयकमा एक किसिमको नेगोसिएसन भएको देखिन्छ। एकातिर प्रशासकहरूले उच्चस्तरीय राजनीतिक संयन्त्रसँग र शक्ति केन्द्रसँग नेगोसिएसन गरिरहेको, ओपन नेगोसिएसन गरिरहेको अवस्था र अर्कोतिर राज्य व्यवस्था समितिका सभापतिले पनि समितिका सदस्यहरूसँग छलफल होइन कि राजनीतिक संयन्त्रसँग चाहिँ, राजनीतिक शक्ति केन्द्रसँग चाहिँ नेगोसिएसन गरिरहेको देखिन्छ। र यसरी विधेयक समितिमा पुर्याउँदै गर्दा, प्रतिनिधि सभामा दर्ता गराउँदै गर्दाखेरि विधेयक कस्तो बनाएर पुर्याइयो भनेदेखि विशिष्ट र प्रथम श्रेणी बाहेक निजामतीका र सबै सरकारी कर्मचारी जो अवकाश हुन्छन् उनीहरू पिउनदेखि उपसचिवसम्मका लागि चाहिँ कुलिङ पिरियड लाग्ने र विशिष्ट र प्रथम श्रेणीका नलाग्ने गरी विधेयक बनाएर पुर्याइयो।
ए, आफूलाई चाहिँ नलाग्ने, उच्च तहका कर्मचारीलाई चाहिँ, विशिष्टहरूलाई नलाग्ने, सचिवहरूलाई नलाग्ने, अरू सामान्य कर्मचारीलाई चाहिँ लाग्ने, उल्टो उल्टो ढङ्गले प्रस्तुत भयो।
हो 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 हो, त्यसरी विधेयक बनाएर पुर्याइयो। यसरी विधेयक बनाउनुमा, यसरी विधेयक बनाएर त्यो विधेयक सदनबाट पास हुँदै गर्दाखेरि समग्र सांसदहरू लज्जित हुनु परेको अवस्था, देशमाथि जनतामाथि घात गरेको अवस्था र जसले जुन जुन जिम्मेवारी वहन गरेको हो तत्तले त्यो जिम्मेवारीमा चुकेको भन्ने अथवा त्यो जिम्मेवारीमा रहेर जनतामाथि घात गरेको, राज्यमाथि घात गरेको, यो
हो, त्यो कसले गर्यो? अब त्यसको मूल जिम्मेवार चाहिँ को भन्ने फ्याक्ट फाइन्डिङ के आयो?
कुरा फाइन्डिङ गर्नको लागि संसदीय समिति, विशेष समिति बन्यो र संसदीय समिति बन्दै गर्दाखेरि पनि यो समितिका सभापति हुन्छन्, संयोजक बनाएर समिति बनाउने प्रयास गरियो। समिति यो असार 23 गते समिति बन्ने भन्ने घोषणा भयो र 7 सदस्य समिति बन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मेरो नाम त्यहाँ सिफारिस भएको थियो। मैले पनि थाहा पाएपछि हेर्दै गर्दा मेरो नाम रहेछ र सभामुख मार्फत यो समिति गठन भएको घोषणा गरिसकेपछि त्यहाँ पुग्दै गर्दाखेरि हेरेको त समितिको संयोजक बनाएर दिएको रहेछ। नियमावली अन्तर्गत, कानुन अन्तर्गत त यो सभापति बन्नुपर्ने हो, छैन रहेछ। अब यो संयोजक बनाएर दिएको हेर्दै गर्दाखेरि र टिओआर चाहिँ राम्रै कुरा दिएको छ तर त्यो अधिकार नदिएको जस्तो लागेर मैले नै उठाएको थिएँ। समितिका संयोजकसँग त म काम गर्दिनँ, मलाई त सभापति चाहिन्छ, मलाई त सभापति चाहिन्छ भनेर मैले काम गरेको, कुरा गरेको थिएँ।
सभापति नै चाहिन्छ भने
त्यसपछि यो 2-3 दिन लाग्यो यसलाई, यसमा अलिकति छलफल गर्दै गर्दाखेरि, तर अन्त्यमा सभापति नै बनाएर दियो।
मतलब संयोजक हुँदा चाहिँ त्यो अधिकार त्यस्तो त्यो ढङ्ग राख्दैन, महत्त्व वैधतामाथि प्रश्न।
धेरै हदसम्म त्यसको लेजिटिमेसी हुँदैन, महत्त्व हुँदैन। त्यसपछि हामीले यसमा काम गर्दै गर्दा यी सबै पाटो हेर्दै गर्दाखेरि फाइन्डिङ गरेको कुरा भनेको समितिका सभापति जो हस्ताक्षरकर्ता छन्, कानुन त ऊ बाँधिएका हुन्छन् र उसको दायित्व हो, समितिका सदस्यहरूसँग छलफल गरेर कानुन चाहिँ समितिको त्यो अधिकार क्षेत्रभित्र रहँदै गर्दा, त्यहाँको सम्पत्ति रहँदै गर्दाखेरि सबै सदस्यहरू, समितिका सबै सदस्यहरूलाई जवाफदेही बनाउँदै गर्दाखेरि र उनीहरूको साझा धारणाबाट, साझा सहमतिबाट बनाएको त्यो कानुनलाई चाहिँ उनीहरूले हेर्न नपाउनु, तर उच्चस्तरीय राजनीतिक शक्ति केन्द्रसँग बारम्बार बार्गेनिङ गरिराख्नु अथवा छलफल गरिराख्नु अथवा जेसुकै गरे पनि उच्चस्तरीय राजनीतिक समितिसँग गरिसकेपछि त्यहाँ गर्दै गर्दाखेरि चाहिँ हस्ताक्षरकर्ताहरू चाहिँ कानुन त उन्मुक्ति पाउँदैनन्, यसको लागि छुट्टै व्याख्या गरिराख्नु पर्दैन।
भन्छ छलछाम भएछ, छलछाम भएछ,
त्यसकारण यो समितिका सभापतिले आफ्नो जिम्मेवारी वहन गर्दै गर्दाखेरि समितिका सदस्यहरूसँग त्यो विषयमा छलफल नगरिकन, संशोधनपछिको मस्यौदा कस्तो हुन्छ भनेर छलफल नगरिकन हस्ताक्षर गरेर उच्चस्तरीय राजनीतिक संयन्त्रसँग, उच्चस्तरीय राजनीतिक नेतृत्वसँग छलफल गरिराख्ने, प्रशासकहरूसँग छलफल गरिराख्ने गरेर यो विधेयक प्रस्तुत गर्दै गर्दाखेरि समग्र संसदलाई, समग्र जनतालाई लज्जित बनाएको कारण हस्ताक्षरकर्ता कानुनी रूपमा उन्मुक्ति पाउँदैनन्।
मतलब छल्ने काम हो, छलेर ल्याइयो।
हो, उन्मुक्ति पाउँदैनन्, उन्मुक्ति पाउँदैनन्। समितिले फाइन्डिङ गरेको कुरा पनि त्यही हो।
त्यसमा हस्ताक्षरकर्तामा को को?
र
राज्य व्यवस्था तथा सुशासन समितिको सभापति रामहरि खतिवडा एक, अर्को को सचिव दुईजना, अरू
राज्य व्यवस्था हो, त्यही समितिका सचिव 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 दुईजना मात्र छन्, दुईजना मात्र हो। हामीले यसलाई सुझावको रूपमा राखेका छौँ सबै सङ्घीय सबै सांसदहरूको।
सामान्य प्रशासन मन्त्रालय र कानुन मन्त्रालयको के भूमिका छ यसमा?
अब सामान्य प्रशासन मन्त्रालय, कानुन मन्त्रालय चाहिँ, कानुन मन्त्रालय जहिले पनि यो विधेयकमा उस कानुनी धारणा दिने, त्यसको आनुषाङ्गिक प्रासङ्गिक यो सबै पाठहरू मिलाउने, दफा उपदफाहरू मिलाउने र कानुनी भाषाहरू मिलाउने र कानुन चाहिँ अरू यसका क्रस कटिङ इस्युहरू अरू मौजुदा कानुनहरूसँगै बाँधिन्छ कि बाँधिँदैन हेर्ने, यो सबै पाटो चाहिँ कानुनको जिम्मेवारी, कानुन मन्त्रालयको जिम्मेवारी हो। र सामान्य प्रशासनले जसले यो विधेयक आफैले ल्याएको हुँदै गर्दा उसको पनि प्रत्यक्ष सहभागिता हुनुपर्छ। तर हस्ताक्षरकर्ता चाहिँ जम्मा दुईजना भएको हुँदै गर्दाखेरि त्यो हस्ताक्षरकर्ताहरूले अन्तिम विधेयकको स्वरूप कस्तो हुन्छ भनेर नहेरिकन हस्ताक्षर गर्नु पनि घात हो र हेरेर गरेको रहेछ भने पनि घात हो।
भनेपछि दुईजना मात्रै दोषी देखिए त यसको अर्थ
त्यसकारण सिग्नेचरकर्ताको हैसियतमा दुईजना दोषी देखिए, दुईजना दोषी देखिए
दुईजना, अर्थात् सभापति रामहरि खतिवडा र त्यही समितिको सचिव दुईजना दोषी देखिए,
हो। तर स्वार्थ बाँझिएको विषय र निजामती सेवासँग जोडिएको विषय र प्रशासकहरू, यो देशका उच्च तहका प्रशासकहरू विशेष गरी मुख्य सचिवको नेतृत्वमा यसको विरुद्धमा लबिङ हुँदै गर्दाखेरि मैले व्यक्तिको नाम यसकारण नलिएको हो कि त्यो संस्थाको त्यो जिम्मेवारी, त्यो पदको गरिमामा रहेकाहरू जोसुकै भए पनि दोषी हुन् भन्ने कुरा चाहिँ यसकारण म भन्दैछु कि व्यक्ति जोसुकै हुन्, व्यक्ति गौण हुन् यतिखेर मेरा लागि
एकनारायण अर्याल। तपाईँको विचारमा यो प्रधानमन्त्री खड्गप्रसाद ओली र नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको सहमति, कन्सेन्ट भन्छ नि, उनीहरूसँग अनुमति लिएर अथवा उनीहरूको निर्देशन विपरीत यो काम भएको जस्तो लाग्छ तपाईँलाई?
हो। त्यही त प्रश्न हामीले उठाएको त्यहीँनिर हो, त्यहीँनिर हो।
भन्छ उनीहरूकै सहमतिमा यो सब काम भएको छ,
हो, नेपालका प्रशासकहरू निजामती सेवा ऐन 2039 49 अन्तर्गत निर्देशित छन्, त्यसैको नियमावली अन्तर्गत निर्देशित छन्। सुशासन ऐन छ हामीसँग 2064, त्यसपछि अन्य अरू ऐनहरू पनि छन् जसले आचरणमा बाँध्छ नेपालको प्रशासनलाई र प्रशासकहरूलाई। त्यो ऐनबाट निर्देशित हो, आचरणमा बाँधेका ती प्रशासकहरू, विशेष गरी उच्च तहका प्रशासकहरूलाई यो छुट कसरी भयो त?
आचरणमा बाँध्छ।
पशुपतिमा डामेर छोडेको साँडे जस्तो, जसलाई जोत्न चाहिँ मिल्दैन, जोत्ने काममा चाहिँ त्यो काम लाग्दैन, तर अरू सबै कुरामा चाहिँ त्यसले ध्वंस मचाउँदै गर्दाखेरि त्यसलाई हेर्ने कार्यपालिका प्रमुख, देशका सम्माननीय प्रधानमन्त्री के हेरेर बसेका छन् र दुई ठुला दल भनेका र त्यसका नेता के हेरेर बसेका छन्? र बारम्बार म एउटा कुरा जोड्न चाहन्छु, बारम्बार यो समिति, राज्य व्यवस्था समितिका सभापति सहित उनीहरू सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमा गएर यसमा छलफल गर्ने, त्यसपछि यता शेरबहादुर देउवा, सभापति शेरबहादुर देउवाकोमा गएर छलफल गर्ने, त्यहाँबाट यो विधेयक रोक्नको लागि दबाब आउने र विधेयक पास भइसकेको विधेयकलाई रोक्ने काम पनि हुने, तर समितिका सदस्यहरूसँग छलफल नगर्ने।
त
अनि यसरी काम गर्दै गर्दा मैले जोड्न खोजेको, यसरी काम गर्दै गर्दा यो हक, यो छुट र यो हदसम्मको अराजकता कसले दिएको
त्यो म टु the point है त, र यसको सभापति रामहरि खतिवडा र त्यसकै समितिको सचिव दुईजनालाई त तपाईँले भन्नुभयो, त प्रधानमन्त्री र नेपाली काङ्ग्रेसको सभापति जो सांसद पनि छन् नि उनी, त उनी उप चाहिँ तपाईँहरूको समितिले त्यो इङ्गित गरेन, अर्थात् तपाईँहरू पनि जिम्मेवार अनि मुख्य सचिव एकनारायण अर्याल तपाईँको अर्को अहम जिम्मेवारी छ, तपाईँहरू दण्डको भागीदार हुनुहुन्छ भन्ने चाहिँ यो समितिले त्यसरी सिफारिस गरेन प्रतिवेदनमा?
हो? हो, यहाँनिर मेरो गम्भीर प्रश्न छ मेरै समितिमाथि र मेरै समितिका सभापतिमाथि।
जस्तै तपाईँको समितिको सभापति जीवन परियार जो काङ्ग्रेसका हुन् है उनी,
मैले बारम्बार उठाएको प्रश्न के हो भने, हो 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 यो समितिले निजामती विधेयकमाथि भएको छेडखानीमाथि, यो त्रुटिमाथि छानबिन गर्ने हो र यो विधेयकसँग जोडिएको पर्टिकुलर यो दफासँग जोडिएका भनेका त सम्माननीय प्रधानमन्त्री पनि हुन्, नेपाली काङ्ग्रेसका सभापति पनि हुन्। उहाँहरूसँग बारम्बार छलफल भइसकेपछि टुङ्ग्याएको भनेर भनिएको छ भने एकातिर उहाँ टुङ्गिएको भनेको छ र अर्कोतिर प्रशासक प्रमुख चाहिँ उहाँहरूको नाकमुनि यसको विरुद्धमा लबिङ गरेर हिँडिरहेका छन् भने के हो त यो कुरा? उहाँहरूसँग हामीले संवाद गर्नुपर्छ, समितिले संवाद गर्नुपर्छ, जवाब खोज्नुपर्छ र उहाँहरूको चाहिँ प्रतिबद्धता खोज्नुपर्छ भनेर मैले बारम्बार सभापतिसँग यो कुरा उठाउँदै गर्दाखेरि त्यो समितिका सभापतिसँग, मेरो समितिका सभापतिसँग संयोजक थिए जसलाई सभापति बनाइयो, उसँग त्यो ल्याकत रहेन के यहाँनिर।
अर्थात् कुराकानी भएन प्रधानमन्त्रीसँग, शेरबहादुर देउवासँग,
प्रधानमन्त्रीसँग संवाद गर्न सक्ने ल्याकत देखाएनन् कि यिनीले। त्यसपछि आफ्नै आफ्नै पार्टीका सभापतिसँग कुरा गर्ने हैसियत नराख्नेलाई सभापति बनाएर कङ्ग्रेसले पठाउँदै गर्दाखेरि कस्तो पठाएको रहेछ, किन पठाएको रहेछ भन्ने कुरा त त्यहाँबाट पनि हेर्न सकिन्छ नि त। मैले उठाएको प्रश्न यहाँ हो बारम्बार, र मैले अन्तिमसम्म पनि भनेको थिएँ तपाईँलाई यो प्रश्न खडा हुन्छ सभापतिज्यू, प्रधानमन्त्री जो यो विधेयकसँग प्रत्यक्ष जोडिएका छन् र तपाईँकै पार्टीका सभापति प्रत्यक्ष जोडिएका छन्, 275 जना सङ्घीय सांसदलाई लज्जित बनाउँदै गर्दाखेरि 275 मध्ये 2 जना उहाँहरू पनि हो। त्यसकारण उहाँहरूलाई जवाफदेहिता बनाउनुपर्छ र कम्तीमा तपाईँ संवाद गर्नुहोस्, हामीसँग सँगसँगै सक्नुहुन्न भने एक्लै भए पनि संवाद गर्नुहोस्, उहाँहरूको प्रतिबद्धता यो प्रतिवेदनमा चाहिन्छ भनेर मैले बारम्बार कुरा उठाउँदै गर्दाखेरि उहाँसँग त्यो हैसियत देखिएन, यो हिम्मत देखिएन उहाँसँग।
मतलब उहाँले त्यो देख्नु हिम्मत आँट देखिएन। त सवाल के रह्यो भने संसद भनेको सार्वभौम, त्यो जनताको त्यो अधिकार सम्पन्न निकाय, यसले ऐन कानुन बनाउँछ, कहाँ कहाँ त्रुटि छ त्यसको लागि त्यो दण्डित हुनुपर्ने मान्छेलाई दण्डका लागि सिफारिस पनि गर्छ, किनभने त्यो सशक्त संयन्त्र हो।
हो हो हो
त तपाईँहरूले त्यसरी चाहिँ टु the point फल्ना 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 दोषी देखियो त उनलाई चाहिँ अब के गर्ने भन्ने हिसाबले चाहिँ तपाईँहरूले सिफारिस गर्न सक्नु भएन।
हो, यो एकदमै महत्त्वपूर्ण प्रश्न यहाँले उठाइदिनु भयो। आम जनताले खोजेको कुरा पनि यही हो। यसको जवाब चाहिँ यसरी हेर्नुपर्छ। संसदीय समिति भनेको चाहिँ यसले छानबिन गर्छ, अनुसन्धान गर्छ, तर संसदीय समिति भनेका राजनीतिक दलका सदस्य हुन् नि, र राजनीतिक दलका यी सदस्यहरू कानुन त न्यायाधीश होइनन्, एउटा कुरा जसले निर्णय सुनाउँछ। अर्को कुरा यिनीहरू एकदमै त्यो प्रशिक्षणबाट खारिएका अनुसन्धानकर्ता पनि होइनन्, यिनीहरू जुरी हुन् भन्नुपर्छ। हामी त्यहाँ 7 सदस्य, त्यहाँका हामी 7 सदस्य, हामी 7 सदस्य जुरी हौँ र जो हामीले लिएका सहयोगका आधारमा उपलब्ध तथ्याङ्क, उपलब्ध प्रमाण र उपलब्ध डकुमेन्टहरूको अध्ययनको आधारमा, भर्बिटम, त्यो बैठकको भर्बिटमहरू अडियोको सुनेको आधारमा, केही भिजुअलहरू देखेको आधारमा हामीले तथ्य बनाउँदै गर्दाखेरि, तथ्यमा आइपुग्दै गर्दाखेरि हामीले देखेका कुराहरू चाहिँ हामीले सरकारलाई सुझाव दिने हो।
सहयोग त लिन सकिन्थ्यो कहाँनिर,
सिफारिस पनि गर्न पाउँदैन यो समितिले, सिफारिस पनि गर्ने होइन, यो हैसियत राख्दैन। अनुसन्धान गर्ने, आपराधिक अनुसन्धान गर्ने हैसियत पनि उसले अनुसन्धान गर्न सक्छ, तर राज्यका ती सबै निकायहरूलाई परिचालन गर्नुपर्छ। मैले यो पनि कुरा राखेको थिएँ मेरा संयोजकपछि सभापति बनाएका मेरा सभापतिलाई, समितिका सभापतिलाई, राज्यले जिम्मेवारी दिइसकेपछि राज्यका सबै निकायहरू हामीले उपयोग गर्न सक्छौँ, उपयोग गरेर यसको अनुसन्धानको त्यो तहसम्म पुगौँ। व्यक्तिका जहाँ न्यारो डाउन गरिसकेपछि राडारमा परेका व्यक्तिका कल डिटेल रेकर्ड चेक गर्नेदेखि लिएर उनीहरूको आवश्यक परेको छ भने अरू पनि कुराहरू चेक गरौँ र त्यो अनुसन्धानको त्यो गहिराइसम्म पुगौँ, ताकि तपाईँ हामीले निकालेको यो प्रतिवेदनले भोलिका दिनमा कसैले पनि त्यो हिम्मत गर्न नसकोस्।
त्यो ढङ्गले भएन,
जनताबाट जननिर्वाचित प्रतिनिधिहरूले जसलाई कानुन बनाउनको लागि सार्वभौम अधिकार दिएको छ नेपालको संविधानले, तिनीहरूले कानुन बनाउँदै गर्दाखेरि छेडखानी गर्ने त के, त्यो हिम्मत गर्ने कसैले त्यो पनि आँट पनि नगरोस्। त्यसकारण त्यो तहको अनुसन्धान गर्नु भन्दै गर्दाखेरि सभापतिको खुट्टा थरथरी कामेको मैले देखेको छु। त्यसकारण यो हदसम्मको यहाँबाट यो समितिबाट निष्कर्ष निस्किँदैन भन्ने कुरा थाहा पाउँदै गर्दाखेरि पनि हामीले जनतालाई निराश बनाउनु हुँदैन भनेर हामीले हाम्रो पाटोबाट सम्भव भएसम्म यसलाई बेसी उपयोग गर्ने प्रयास गऱ्यौँ। तर मैले अघि नै भनेकै जोसँग संवाद गर्नु पर्थ्यो, विशेष गरी सम्माननीय प्रधानमन्त्रीसँग, केपी ओलीसँग र त्यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग, उहाँहरूसँग पनि संवाद हुन पाएन र त्यो तहको अनुसन्धान हुन नसकिसकेपछि हामीले त्यो फ्याक्ट फाइन्डिङबाट, हामीले प्राप्त गरेका तथ्याङ्कबाट फाइन्डिङ गरेका आधारमा चाहिँ हामी सुझाव दियौँ सरकारलाई। बाँकी सरकारले अनुसन्धान गर्नुपर्ने, कारवाही गर्नुपर्ने काम चाहिँ सरकारले गर्छ,
मतलब सरकारको जिम्मामा तपाईँहरूले पञ्चायत
तर हामी कानुनी भाषाबाट नचुकौँ भनेर हामी लागि पऱ्यौँ। समितिको म्याद सम्भवतः यो साउनको, ठ्याक्कै मैले डेट बिर्सेँ, साउनको केही अगाडि नै 21 दिनको म्याद थियो। तर त्यो 21 दिनको म्यादमा हामीले नसकाउने भइसकेपछि हामीले 7 दिन म्याद थप गरेका थियौँ र थप गरिएको म्याद त्यो असार 23 गतेबाट सुरु भएको म्याद साउन 10 गते सकिनुपर्ने हुन्थ्यो। अनि त्यसपछि त्यो 7 दिन म्याद थपिसकेपछि 18 गते हामीले सदनमा प्रस्तुत गर्नुपर्ने हुन्थ्यो। 18 गते बिहानदेखि अब 17 गते बेलुकादेखि नै हामी प्रतिवेदनको निष्कर्ष निकालौँ भनेर हामी लागि परेका। तर सत्तापक्षका सांसदहरूमा अलिकति त्यसलाई अल्मल्याउने काम, त्यो चाहिँ एक किसिमको फ्याक्ट फाइन्डिङ गरेका कुराहरूलाई चाहिँ राख्नुपर्छ भन्ने पार्टमा अलिकति उहाँहरूलाई चाहिँ अप्ठ्यारो परेको जस्तो महसुस गर्न थालिसकेका थियौँ हामीले। त्यसपछि 18 गते बिहान हामी 7 बजीदेखि बसेर हामीले प्रतिवेदन टुङ्गो लगाउने भनेर भनेका थियौँ। 11 बजीसम्म खाना खाने समयसम्म आइपुग्दै गर्दाखेरिसम्म सकारात्मकै हुनुहुन्थ्यो, सबै कुरा चाहिँ त्यो फ्याक्ट फाइन्डिङमा राख्नको लागि तमतमाएर भएको जस्तो पनि देखिन्थ्यो। तर जब खाना खाइसकेपछि एकाएक हामी त्यो छलफलमा बस्न लागेका थियौँ, एकछिनपछि यसो हेरेको त त्यहाँ त हामी सत्ता प्रतिपक्षका सांसद 3 जना छौँ, सत्तापक्षका सांसद हुनुहुन्न 4 जना भए। एकछिन त कतै टोइलेट जानुभयो होला, यता हुनुहुन्छ होला भनेर खोजी गरेको 1 घन्टा बितिसक्यो, 2 घन्टा बितिसक्यो, हुनुहुन्न कतै पनि।
कहाँ कहाँ गएछन्? तपाईँहरू तीनजना मात्रै हुनुहुन्छ,
यो त अचम्म भयो बा। त्यसपछि त साँच्चै अचम्म भयो।
रासोपा, माओवादी केन्द्र र राप्रपा मात्रै तीनजना मात्रै छन्, अरू सब हराए।
हो हो, हामीलाई प्रतिवेदन चाँडो बुझाउनु हतार छ भनेर भनिएको पनि छ। हामी त्यसमा आतुरपूर्वक काम पनि गरिरहेका छौँ। 27 दिनदेखि निरन्तर बिहानदेखि बेलुकासम्म सम्भव हुँदै आवश्यक पर्दा रातिसम्म बसेर काम गरिरहेका छौँ र अब निष्कर्ष निकाल्ने बेलामा सत्तापक्षका सांसद हराउँदै हामीलाई पनि आशंका पैदा भएको थियो। पछि सुन्नमा आयो नेकपा एमालेका प्रमुख सचेतकसँग उहाँहरूको बैठक थियो भन्ने सुन्नमा आयो। कति लाजमर्दो कुरा हो,
भनेपछि अधिकार सम्पन्न होइन रहेछ यसको अर्थ।
कति लाजमर्दो कुरा हो। म प्रश्न यहाँ पनि उठाउन चाहन्छु, यसको जवाफ पनि दिनुपर्छ। इतिहासमा पनि यसको जवाफ खोजिन्छ। पछि यो अध्ययन कसरी गर्दै गर्दाखेरि पनि भविष्यमा यसको अध्ययन हुँदै गर्दाखेरि इतिहासमा के भएको थियो भनेर प्रश्न त्यतिखेर पनि उठ्छ।
भनेपछि के लाइन लिनलाई भन्छ, लाइन लिनलाई त्यो उनीहरू अन्यत्र गएका, अधिकार सम्पन्न थिएनन् यसको अर्थ उनीहरू।
हो, त्यसपछि समितिका सदस्यहरूको मनोबल गिरेको देख्दै गर्दा, उनीहरूको हावभाव गिरेको देख्दै गर्दाखेरि हामीलाई शङ्का लागिसकेको थियो र हामीले त्यो दिन बेलुका 18 गते बेलुकासम्ममा यसको निचोड निकाल्ने भन्दै गर्दा राति 11 बजीसम्म बस्यौँ, तर यसमा निचोड निस्किन सक्ने चाँडकाँड देखिएन।
अनि कति बेलासम्म बस्नुभयो त्यसपछि?
त्यो दिन 18 गते बेलुका हामी बसेनौँ। त्यसपछि 11 बजेपछि हामी निस्क्यौँ र भोलि बिहान 7 बजेदेखि यसमा काम गर्ने भनेर भोलिपल्ट बिहान सुरु गऱ्यौँ।
फेरि बस्नुभयो।
त्यही दिन हामी सदनमा प्रस्तुत गर्ने भन्ने कुरा थियो। तर हेर्नुहोस्, बेलुका 6 बजेसम्म पनि यसमा चाहिँ त्यो एक किसिमको तर्कसहितको वाद प्रतिवाद हुनै पाएन। हामी तर्क राखिरहेका थियौँ। हामीले यो 27-28 दिन लगाएर गरेको फाइन्डिङ, तथ्य र प्रमाणका आधारमा जो जो दोषी हुन् अथवा जो जसको आचरण सही देखिएन, जो जो यसमा संलग्न भएका छन् प्रत्यक्ष परोक्ष जुनसुकै हिसाबले भए पनि उनीहरूको जिम्मेवारी यहाँ हामीले उजागर गरिदिएर सरकारलाई जवाबदेही बनाउने गरी हामी प्रतिवेदन बुझाउँ भनेर हामी लागिरहेको छौँ। अघिल्लो दिनसम्म त्यो मनोबल भएका सदस्य साथीहरूमा त्यो मनोबल सबै गिरेको देख्दै गर्दाखेरि र उहाँहरूको तर्क, कुनै तर्क थिएन त्यसमा, तर केही कुराहरूमा त थिए, माथिल्लो तहबाट निर्देशित हुनसक्छ अथवा उहाँहरूलाई दबाब हुनसक्छ, बचाउनु पर्ने खालको तर्क देख्दै गर्दाखेरि हामीलाई समेत लाज लागेको थियो। त्यसकारण हामीले एकदमै संयमतापूर्वक उहाँहरूलाई अनुरोध गऱ्यौँ। आजसम्मको यात्रामा यो 26-27 दिनको यात्रामा हामीले राजनीतिभन्दा बाहिर र निकै लामो समयसम्म रहने हामीले सम्बन्ध पनि स्थापित गरेका छौँ। आफ्ना दलका आफ्ना लिमिटेसन हुन सक्छन्, भलै यो 7 सदस्य समिति दलभन्दा माथि उठेर देश र जनताको पक्षमा जवाब दिनेछ भनेर हामीले त्यो शपथ नखाए पनि प्रतिबद्धता जाहेर गरेका थियौँ। आज दल सत्तापक्षका सांसदहरूलाई अप्ठ्यारो परेको हुनसक्छ, तपाईँहरूको अप्ठ्यारो हामी बुझ्छौँ, ठिकै छ। त्यसो भएदेखि त्यो अप्ठ्यारोलाई यहीँसम्म, यो यात्रालाई यहीँसम्म राखेर अब हामी आफ्नो यात्रा तय गरौँ न त। हामी जनतालाई त झुक्याउन सक्दैनौँ, तपाईँहरूसँग बहुमत छ, त्यो बहुमतलाई पनि निकै शालीन तरिकाले प्रस्तुत गरिराख्नु भएको छ र दम्भ देखाइराखेको छ। त्यसकारण ल अब यात्रा चाहिँ आफ्नो बाटोबाट तय गरौँ भनेर हामीले प्रतिपक्षका सांसदहरूले आफ्नो आफ्नो जवाबदेहिता र आफ्नो छुट्टै बैठक सुरु गरिसकेपछि उहाँहरूको फेरि संवाद भयो, कुन तहसँग संवाद भयो, केही बेरको संवादपछि सहमतिमै काम गरौँ, तपाईँहरूले भनेका कुराहरूलाई पनि समेट्न तयार भयौँ भनेर उहाँहरू आउनुभयो। त्यसो भइसकेपछि त ओ प्रतिवेदनमा
ए तपाईँहरू अलग ढङ्गले धारणा बनाउने निष्कर्षतर्फ उन्मुख हुन थाल्नु भएको थियो,
होइन, यो त आवश्यक थियो नि त, यो त आवश्यक थियो नि त, आवश्यक हो नि त, किनकि त्यो अध्ययनपछि देखेका कम्तीमा देशलाई लज्जित हुने गरी, जनतालाई लज्जित हुने गरी, समग्र यो प्रतिनिधि सभालाई लज्जित हुने गरी भएको कुरालाई, भएको यो अपराधलाई बचाउने गरी कसैको नाम तोकिनु हुँदैन, यो साधारण मानवीय त्रुटि हो भनेर बनाउनुहोस्, कसैको नाम नतोक्नुहोस् भनेर निर्देशन भयो भनेकै कारणले त्यसपछि हामी त खुरुखुरु सिग्नेचर गर्नेवाला त थिएनौँ यहाँनिर, हामीसँग त त्यो छुट थियो।
अर्कोतिर फुसुर फुसुर गर्न थाले सत्ता पक्ष।
तर उहाँहरूको बाध्यता थियो, उहाँहरूलाई प्रभाव पारिएको, उहाँहरूमाथि जुन दबाब दिएको थियो त्यो दबाब हेर्दै गर्दाखेरि उहाँहरूलाई निकै गाह्रो परेको थियो। तर उहाँहरूले पनि अरू बेसी नाङ्गिनु हुँदैन भन्ने सायद उहाँहरूलाई लाग्यो होला। त्यसो भए तपाईँले राखेका प्रस्तावलाई हामी स्वीकार्छौँ र यो फ्याक्ट फाइन्डिङमा यी कुराहरू राखेर जान तयार छौँ भनिसकेपछि, उहाँहरू जोडिसकेपछि फेरि हामीले त्यो फरक किसिमको हामीले छुट्टै जाने भन्ने कुरा र त्यो नोट अफ डिसेन्टसम्मको कुरा पनि हामीले तय गरेका कुराहरूलाई पनि यथास्थितिमा राखेर ल त्यसो भए यसलाई पूर्णता दिनतिर जाउँ भन्यौँ। त्यसो भए त्यो मस्यौदा हेरौँ न त, अहिले मस्यौदा पहिला टुङ्ग्याउँ त भनिसकेपछि अब मस्यौदा टुङ्ग्याउने हामी समय छैन हामीसँग, पहिला यो प्रुफ रिडिङ सकौँ, किनकि 86 पेजको हामीसँग प्रतिवेदन थियो। प्रुफ
86 पेज
प्रुफ रिडिङ सकाउँ, जतिखेर यो आउँछ त्यसपछि त्यहीँ त्यसलाई अनि हामी छुट्टै बसेर टुङ्ग्याउँला, यसको भाषा टुङ्ग्याउँला भनेको थियो। प्रुफ रिडिङ सुरु गरियो, त्यसपछि हामीले झनै झनै राति 2 बजेपछिसम्ममा यो प्रुफ रिडिङ सकियो।
रातभरि त्यहीँ बस्नुभयो तपाईँहरू?
2 बजेपछि त्यो पर्टिकुलर पोइन्टमा पुग्यौँ हामी। ल यो दुईवटा दफाको भाषा, दुईवटा बुँदाको भाषा मिलाउनको लागि चाहिँ हामी छुट्टै बसौँ भनेर भनेको। त्यहाँ फेरि मान्यज्यूहरूले, अन्य सदस्य साथीहरूले होइन यहीँ सकाउन भन्नुभयो। भाषा हेरेको सबै कुरा उडेका छन्, वा छैन केही पनि आउँदैन त, कारवाही गर्ला गर्ने भन्ने पनि छैन, दोष कसको पनि देखिँदैन। अनि यस्तो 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 प्रतिवेदन त सहमति होइन हाम्रो, ल छुट्टै बसेर सहमति गरौँ र त्यसपछि
दोषी को हो त्यसलाई कारबाहीको लागि एक हिसाबले भन्ने हो भने त्यो प्रतिवेदन तयार पार्नु पर्यो।
हो पार्नुपर्ने थियो, मस्यौदामा देखिँदैन भनेपछि ल यो मस्यौदालाई पूर्णता दिनको लागि छुट्टै बसौँ भनेको होइन, यहीँ बस्नुपर्छ, यही हो अघि सहमति गरेको भन्नुभयो। फेरि उहाँले राति 2 बजे फेरि सहमति भाँडियो। तपाईँहरूले शब्दजाल बुनिराख्नु भएको रहेछ,
राति 2 बजे फेरि भाँडियो
त्यही त शब्दजाल बुनिराख्नु भएको रहेछ, ठिकै छ, बुनिराख्नुहोस्, नाङ्गिनुहोस् तपाईँहरू जनतामा, के भन्नुपर्छ भन्नुहोस्, यहाँ लेख्नुहोस्, यहाँनिर कोही दोषी होइन, यो मानवीय त्रुटि भनेर लेख्नुहोस् र जानुहोस्, तपाईँहरू बुझाउनुहोस् तपाईँको प्रतिवेदन, तपाईँहरूसँग बहुमत छ, तपाईँहरूसँग बहुमत छ, तर हामीसँग चाहिँ हामीले जनतालाई जवाफ दिनुपर्छ।
त हामी अलग ढङ्गले प्रस्तुत हुन्छौँ भन्नुभयो,
आजसम्मको सबै कुरा हामी छुट्टै लिएर जान्छौँ, फेरि हिँड्यौँ त्यसपछि राख्नुहोस् भनिसकेपछि समितिका सभापतिज्यूले फेरि होइन बसेर मिलाउँ भनेर त्यसपछि मात्र बुद्धि आयो उहाँहरूको। त्यतिखेरै हो नोकझोक भएको भनेको। सत्तापक्षका प्रधानमन्त्रीज्यूको पार्टीका एकजना मान्यज्यूले अलिक फरक ढङ्गले पनि प्रस्तुत हुनुभयो र उहाँ एक किसिमको दम्ब पनि देखाउँदै हुनुहुन्थ्यो।
मतलब आक्रोशित भएर
हो, त्यो सञ्चार माध्यममा आएको नोकझोक भनेको पनि त्यही नै हो। उहाँले भनेका कुरा हामीले स्वीकारिदिएर खुरुखुरु उहाँहरूसँग सिग्नेचर हस्ताक्षर गरिदिएर त्यसपछि अनि सबैलाई उहाँले भनेका सबैलाई बचाइदिएर केही साना कर्मचारीलाई मात्र दोष देखाउने गरी चाहिँ उहाँहरूको चाहना थियो होला, त्यो त पुरा हुन सक्दैन थियो। त्यसपछि 2 बजेबाट सुरु भएको छलफल फेरि 4 बजे मस्यौदा टुङ्गाइसकेपछि हो, मस्यौदा टुङ्गाइसकेपछि हामीले 4 बजेबाट हस्ताक्षर सुरु गरेर त्यसपछि 6 बजे सकाएर अनि त्यसपछि हामी फर्केका हौँ र त्यसपछि समितिमा प्रतिनिधि सभामा गएर सभापतिज्यूले यो प्रतिवेदन बुझाएर हिजोको कार्यसूचीमा प्रस्तुत भएको छ, बुझाइएको छ।
बिहान उज्यालो हुने बेला 4 बजीसम्म मतलब सभामुखलाई बुझाइयो।
हो, त्यो प्रतिवेदनले फाइन्डिङ गरेको कुराको म थोरै यहाँलाई थोरै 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 अंश वाचन गरिदिन्छु।
एकदम के जस्तै एकदम महत्त्वपूर्ण मात्रै
यसै हो, यसले के भनेको छ भने विधिको दफा 82 को उपदफा 4 र 5 का बीच कानुनी तादत्म्यता सम्बन्धमा गम्भीर त्रुटि भएको देखिँदा यसमा संलग्न पदाधिकारी वा व्यक्तिलाई के कस्तो कारवाही गर्नुपर्छ भन्ने सम्बन्धमा राजनीतिक व्यक्तिलाई राजनीतिक र नैतिक जिम्मेवारी तथा कर्मचारीको पदीय र कानुनी जिम्मेवारी हुने हुँदा सोही बमोजिम सुझाव एवं निष्कर्ष यो समितिले निकालेको छ। त्यसपछि एउटा अर्को बुँदा छ यहाँनिर, प्रतिवेदनमा सभापतिको हस्ताक्षरबाट सभामा पेश भएको देखिँदा कानुनत हस्ताक्षरकर्ताको हैसियतले मस्यौदामा देखिएको गम्भीर त्रुटिको सम्बन्धमा समितिको मुख्य जिम्मेवारीमा रहेका सभापतिको उत्तरदायीपूर्ण भूमिका वहन गरेको देखिएन कानुनत।
कानुनको।
त्यसपछि प्रशासकहरूको हकमा हामीले विशेष गरी राखिदिएको कुरा यहाँ के छ भने म यो चाहिँ सुनाउनै पर्छ।
कृपया कृपया।
नेपालको संविधानले जनताको मतादेश मार्फत प्राप्त गरेको विधायकी अधिकार सभा र संसदीय समितिहरूले प्रयोग गर्ने संविधान र सम्बन्धित सभाको नियमावलीले व्यवस्था गरेको सम्बन्धमा सभा र समितिले गरेको निर्णयहरूको सम्मान र पालना गर्दै कार्यान्वयन गर्नु गराउनु सरकारी निकाय र पदाधिकारीहरूको कानुनी जिम्मेवारी हो। कति गहन रूपमा यो शब्दहरू खोजिएको छ। यस संवैधानिक र कानुनी व्यवस्थाको आधारमा संसदीय समिति र सभाले पारित गरेको उक्त विधेयकमा राखिएको कुलिङ अफ पिरियड अर्थात् विश्राम अवधिको विषयमा हटाउन सम्भव बनाई सार्वजनिक रूपमा लबिङ गर्दै हिँड्नु परिभाषित जिम्मेवारीमा भएका पदाधिकारीहरू पदीय आचरण मान्न सकिन्न। यस पृष्ठभूमिमा राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको सो विधेयक सम्बन्धित प्रतिवेदनमा रहेको विश्राम अवधि कुलिङ अफ पिरियड सम्बन्धमा नेपाल सरकारको मुख्य सचिव, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका तत्कालीन सचिव, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव, मन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव, कानुन सचिव समेतले विधेयकको दफा 82 को उपदफा 4 र 5 का बीच त्रुटिका सम्बन्धमा प्रत्यक्ष संलग्न नदेखे तापनि परोक्ष रूपमा मिति 2082 2/2 मा राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको कुलिङ अफ पिरियडको विषयका सम्बन्धमा सार्वजनिक रूपमै विपक्षमा देखिनु शोभनीय भएन। अर्थात् प्रशासकहरू नेपालको निजामती ऐन र त्यसले तय गरेको आचरण निजामती सम्बन्धीको कार्यविधि नियमावली अन्तर्गत चल्छन्। सुशासन ऐन 2064 ले पनि त्यसलाई निर्देशित गर्छ र अन्य कानुनहरू पनि आकर्षित हुन्छन्। उहाँहरू त्यही कानुन अन्तर्गत जागिर खाएका हुन्।
अब सवाल के रह्यो भने पदीय आचरण अनुसार पनि भएन, शोभनीय पनि भएन। अब त्यस्तो व्यक्तिको नेतृत्वमा त्यो समिति कसरी रहन सक्छ र तदनुरूपको जो जो व्यक्तिहरू जिम्मेवार हुन सक्ने आधारसहित तपाईँहरूले जसरी प्रतिवेदन तयार पार्नुभयो नि, ती व्यक्ति अब बहालमा रहिरहने कि नरहने के हुने भयो त्यो
हो, म यहीँ आउँदै थिएँ, म यहीँ आउँदै थिएँ। समितिले यहाँ फलानालाई फलाना दफा, फलानालाई फलाना दफा अनुसार कारवाही गर्नुपर्छ भने पनि अथवा नभने पनि समितिको अधिकार भनेको चाहिँ सरकारलाई सुझाव दिने हो। यो प्रतिवेदन मार्फत सुझाव दिने हो।
सुझाव तपाईँहरूले दिनुभयो। अब यसको जिम्मेवारी कसकोमा गयो?
अब यसको अरू गहिरो अनुसन्धान र जवाफदेही बनाउने काम, सबै काम जिम्मेवारी सरकारको हो। यदि समितिले यहाँ फलानालाई फलानु दफा अनुसार कारवाही गर्नुपर्छ भनेकै भए पनि सरकारले नचाहने हो भने कारवाही त हुँदैन। कैयौँ प्रतिवेदन थन्किएका छन्। अझ यो प्रतिवेदन लेखन प्रक्रियामा त हामीले रात रात भर बसेर कुनै पनि हालतमा प्रतिवेदन बनाउनुपर्छ र यी कुरा जोडिनुपर्छ भनेर हामीले सशक्त रूपमा सरकार पक्षका साथीहरूलाई पनि लतारेरै भए पनि यहाँ सबैका नाम राखेर, जो जो दोषी हुन् उनीहरूका नाम राखेर प्रतिवेदन ल्याउन सफल भयौँ र राज्यको दस्तावेजमा दस्तावेजीकरण गर्न सफल भएका हौँ नि। हामीसँग अधिकार थियो जनतामा जाने नोटा होइन, उजागर मात्र होइन, नोट अफ डिसेन्ट मार्फत पनि हामी उजागर गर्न सक्थ्यौँ।
उजागर तपाईँहरूले गरिदिनु भयो होइन,
तर त्यो उजागर गरिएको चाहिँ केही समयका लागि रहन सक्थ्यो। तर हामीले यो प्रतिवेदन मार्फत नै सर्वसम्मतिबाट यो उजागर गर्दै गर्दाखेरि राज्यको दस्तावेजमा दस्तावेजीकरण भयो।
यो दस्तावेजको रूपमा भयो।
भलै आजको सरकार नाङ्गो छ भनेर सधैँ सरकार नाङ्गो हुँदैन नि।
यसको अर्थ अब एमाले र काङ्ग्रेस मिलेपछि सबै हुने हुनाले यी सबैलाई उन्मुक्ति प्रदान प्राप्त हुन सक्ने सम्भावना त छँदैछ होइन,
आज देलान्, तर कानुन त जहिले गए पनि कार्यान्वयन त हुन्छ नि त।
त जनताको नजरमा एक हिसाबले दण्डित।
आज यो प्रतिवेदन अब त लुक्दैन होला, हराए त भनिँदैन होला, विगतमा एउटा प्रतिवेदन हराएको त मलाई थाहा छ। र प्रतिवेदन तयार पार्ने कुरामा पनि आफ्नै दलका दाजुभाइ मिलेर को कोलाई मिलाउनुपर्छ मिलेर प्रतिवेदन आफ्नो आवश्यकता अनुसार लेखेर सायद उहाँहरू राख्ने गर्नुहुन्थ्यो होला। तर यो प्रतिवेदनमा हेर्नुहोस् त, रात रातभर खटेर भए पनि उहाँहरूलाई लतारेरै भए पनि यो प्रतिवेदनमा दोषीहरूका नाम त लेखिएको छ नि त।
त यसको अर्थ यो संसद नै तपाईँले यसो बुझ्दा यसो हेर्नुहोस् त, यो कार्यपालिकाको छायाको रूपमा मात्रै प्रयोग गर्न खोजिएको रहेछ होइन त? अर्थात् सार्वभौम हो संसद भन्ने जो मान्यता राखिन्छ नि, सिद्धान्त त प्रयास नै त्यो गरेको देखियो होइन।
एकातिर जनतालाई सुशासनको नारा दिने, भाषण ठुल्ठुला ठोक्ने र अर्कोतिर स्वार्थ र शक्ति प्राप्तिको लागि जे पनि गर्ने र आफू र आफूलाई बचाइरहने यो प्रवृत्ति एकदमै हाई भएको छ। त्यसकारण सुशासनको पाटोमा यो निजामती विधेयकमा भएको जुन त्रुटि छ, यो त्रुटि सम्बन्धमा यो प्रतिवेदनमा हामीले लेखेका कुराले एउटा कोसेढुङ्गा साबित भएका छन्। यसलाई कार्यान्वयन गर्ने काम भनेको अब सरकारको हो। भलै म एउटा सघाउँछु भाइ, एउटा सघाउँछु, होइन, एउटा सघाउँछु।
राजनीतिक मानिसलाई नैतिक जिम्मेवारीको तपाईँले कठघरामा उभ्याउनु भयो
यहाँ राजनीतिक जिम्मेवारी भनेका सांसद, मन्त्री, सभापतिहरू हुन्। यिनीहरूलाई अहिलेकै नियमावलीले यो कारवाही गर भनेर कारवाही गर्ने दफा नहुन सक्छ। यद्यपि उनीहरू अनुसन्धानसँग जोडिँदै गर्दा कुनै अपराधसँग जोडिएका छन् भने सम्बन्धित अपराध सम्बन्धीको निराकरण गर्ने ऐन त आकर्षित हुन्छ नि त। यहाँनिर आकर्षित हुने भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन पनि त 48 पनि त आकर्षित हुन्छ नि त, किन अख्तियारी गलत तरिकाले उपयोग गरेको हो नि त। यी पनि उपयोग गर्न सक्छौँ, भ्रष्टाचार सम्बन्धीको ऐन उपयोग गर्न सक्छौँ, त्यति पनि गर्नु परेन। सरकारले गर्ने भनेका त आफ्ना प्रशासकहरूलाई आफ्नो अधीनमा राख्नको लागि, कानुन सम्मत राख्नको लागि, देश जनताको पक्षमा काम गर्ने बनाउनको लागि त उसको नैतिक दायित्व हो नि त, जिम्मेवारी हो नि त।
त गर्ला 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 त्यो आस गर्नु आज
अब सरकारले गर्छ कि गर्दैन भन्ने जवाब त सरकारले दिने हो नि त है। अब अर्को एउटा कुरा, राजनीतिक नेतृत्वमा रहेकाले नैतिक चरित्र देखाउने त आफै हो नि।
त नैतिकता हुनेलाई न नैतिक चरित्र तपाईँ कुरा गर्दै हुनुहुन्छ।
नाङ्गिएर हिँड्ने होइन ल त मेरो प्रश्न यहाँनिर हो, नाङ्गिएर हिँड्ने र मैले होइन राम्रो लुगा लगाएको छु लाउन चाहिँ हिँड्न चाहिँ नाङ्गै हिँड्ने र मैले सबैभन्दा राम्रो लुगा लगाएको छु भनेर हिँड्ने त्यो ढोङ रच्ने कि आफूसँग जस्तो लुगा छ त्यस्तै लुगा लगाएर नैतिकता देखाउने उसको व्यक्तिगत जिम्मेवारी हो भने त्यो दल र दलका नेताको जिम्मेवारी पनि त हो नि त, आफ्नो दललाई कसरी चलाउने भनेर। मैले त सुनिराखेको छु दलका नेताले नै मलाई राजीनामा दिन दिइराखेका छैनन् भन्ने सुनिराखेको छु। त्यसकारण मैले खोजेको हो मेरा समितिका होइन, त्यसकारण
रामहरि खतिवडाले त्यो भने
मैले त राजीनामा दिन चाहेको हो। मेरा सभापतिले मलाई, म दलबाट त्यहाँ गएको हुँदाखेरि मेरो दलले रोकिराखेको छ भन्नेसम्म सुनियो।
सभापतिले नै दिन मानेनन् मेरो पार्टी।
त्यसकारण मैले खोजेको हो दलका नेता, दुई ठुला दलका नेता अध्यक्षहरू सम्माननीय प्रधानमन्त्री र सभापति शेरबहादुर देउवा दुवैजनाको चाहिँ प्रतिबद्धता यो प्रतिबद्धता चाहिन्छ भनेर मैले मागेको त्यसकारण हो। तर हेर्नुहोस् त यहाँनिर त्यो न उनीहरूको प्रतिबद्धता लिनको लागि मेरो समितिका तत्कालीन सभापतिले त्यो हिम्मत देखाउनु भयो, न अहिले नैतिक आचरण देखाउने पाटोमा उहाँहरू अग्रसर देखिनु भएको छ।
तपाईँ
तर प्रतिपक्ष एक ठाउँमा उभिएर बनाएको यो प्रतिवेदनमा के चाहिँ गर्न सक्छ भने प्रतिपक्षले अब राज्य व्यवस्था समितिमा तिनै सभापति भएर समितिको बैठक सञ्चालन गरे भने बहिष्कार त गर्न सक्छ नि त।
त्यो ठाउँ तहमा तपाईँहरू पुग्दै हुनुहुन्छ।
अब प्रतिपक्षमा रहेका साथीहरूले कस्तो हिम्मत देखाउँछन् यहाँ पनि हेर्नुपर्नेछ। हामी सुशासनका ठुला कुरा मात्र गर्ने हो कि व्यवहारमा उतार्ने हो त?
त्यही सभापतिको नेतृत्वमा त्यो समितिमा रहिरहन हामीलाई कठिन हुन्छ भन्ने तपाईँहरूको आशय हो।
पाइएन, हुनु भएन।
अब पाइने त्यो अशोभनीय र अनैतिक काम गर्ने
र त्यही गम्भीर त्रुटि गरेका कानुन त हस्ताक्षर गरेकाहरूले उम्किन पाइँदैन र त्यो हस्ताक्षर गर्दै गर्दाखेरि जे बन्नुपर्ने त्योभन्दा उल्टो विधेयक बनाएका, चाहे त्यो त्यो उनको आन्तरिक रूपमा कुनै सहमति भएको होस् नभएको होस्, जेसुकै भएको होस्, जे विधेयक बन्नुपर्ने त्यसको उल्टो विधेयक बनाएकोमा कानुन त हस्ताक्षर गरेका र नैतिक रूपमा त्यो समितिका सदस्यहरूसँग छलफल नगरिकन नटुङ्ग्याइकन आफू खुसी उनीहरूले को कोसँग छलफल गरेर हस्ताक्षर गरेको त्यो विधेयक पास गर्दै गर्दाखेरि समग्र संसद र नेपाल र नेपाली जनतालाई लज्जित बनाउँदै गर्दाखेरि तिनै सभापतिको अध्यक्षतामा बैठक बस्छ र अनि त्यसपछि हामी त्यो बैठकमा जान्छौँ भनेदेखि त हाम्रो पनि त नैतिक आचरण कहाँ देखिने, कहाँ हिँड्ने हो त?
भनेपछि अब बैठकमा गइँदैन। अब राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिले नेतृत्व गर्ने बोलाइने बैठकमा सहभागी नहुने पर
त्यसकारण प्रमुख त्योसम्म पनि आवश्यकता पर्न सक्छ। त्योसम्मको निर्णय, कठोर निर्णय प्रतिपक्षले लिनु पर्दै गर्दाखेरि कति नाङ्गिन्छन् होला।
तपाईँहरू एक हिसाबले अन्डरस्ट्यान्डिङ तपाईँहरू बिच भएको छ, अब यसरी जानुपर्छ,
यी हुनुपर्छ, होइन हुनुपर्छ र बनाउनुपर्छ भन्ने कुरा हो नि त।
त्यो तपाईँहरूको प्रस्ताव हो।
यो चाहिँ राजनीतिक रूपमा तय गरिने यात्रा हो, राजनीतिक रूपमा गरिने कारबाही हो अथवा राजनीतिक रूपमा देखाइने चरित्र हो। भनेपछि प्रतिपक्षमा रहेको सांसदहरूले यो प्रतिवेदन मार्फत, समितिको यो प्रतिवेदन मार्फत यति कुरा औँल्याइसकेपछि फेरि नैतिक रूपमा जिम्मेवारी हुनुपर्छ भनेर जसलाई भनिएको छ, जसलाई दोषी देखाइएको छ, उसैको अध्यक्षतामा त्यो समितिमा गएर छलफलमा भाग लिन्छ भने हाम्रो चरित्र, नैतिक चरित्र कहाँ रहन्छ त त्यतिखेर?
अब तपाईँलाई मैले यो विषयमा यतिमै टुङ्ग्याएँ है त।
हस्,
अब तपाईँसँग म एकदम छोटो छोटोमा यस र नोमा यो के भन्नुहोस् त,
म एउटा मात्र कुरा टुङ्गाइदिन्छु र दुई ठुला दलका नेतालाई यो गम्भीर प्रश्न यतिखेर जनताले सोधिरहेका छन्।
मतलब काङ्ग्रेस र एमालेका
तपाईँ आफ्ना नेतालाई सभापतिकै रूपमा राखिराखेर फेरि नाङ्गो नाच देखाइराख्ने कि यसको निराकरण गर्ने? र
भनेको राम्ररी खतिवडालाई, प्रशासकहरूलाई, एकनारायण अर्यालदेखि लिएर विभिन्न सचिवहरू, विभिन्न
प्रशासकहरूलाई मैले नाम तत्त्वमा राखेँ दाइ। नाम तत्त्वमा राख्नुको कारण के हो भने जसले यो पदीय जिम्मेवारी वहन गरेको छ यो सङ्गठनको मर्यादा कायम गर्न सक्दैन भने तिनीहरूलाई कारवाहीको दायरामा ल्याउने काम प्रधानमन्त्रीको हो कि होइन?
ती सबै जिम्मेवार।
त्यो हैसियत राख्ने नराख्ने? यो प्रश्न जनताले प्रधानमन्त्रीज्यूलाई र शेरबहादुर देउवा, सभापति शेरबहादुर देउवाज्यूलाई सोधेको छ। यसको जवाफ दिने कि नाङ्गिँदै हिँड्ने? यति कुरा हो यसमा।
अब म तपाईँसँग बुदागत हिसाबले अरू एकदम संक्षिप्तमा यस र नोमा मात्रै जवाफ दिनु होला।
हस् हस्,
यो जुन व्यवस्था छ नि, जुन खालको संसद छ नि, जुन ढाँचाको छ, जुन चरित्रको छ, यसैबाट यो सहज ढङ्गले मुलुक अघि बढ्छ भन्ने ठम्याइमा हुनुहुन्छ तपाईँहरू अझै कि, अथवा यसबाट नहुने रहेछ, यस्तोसम्म त गर्दो रहेछन् भन्ने निष्कर्षतर्फ उन्मुख हुनुहुन्छ? किनभने तपाईँ प्रतिपक्षी दलको नेता भएको नाताले एउटा वैकल्पिक शक्ति खडा गर्ने मजबुत अभियानका साथ तपाईँहरूको प्रयत्न भएको हुनाले मैले सोधेँ, के निष्कर्षमा हुनुहुन्छ तपाईँहरू?
हो, एकदमै एकदमै। हुन त दाइले सुरुमै बन्देज लगाउनु भएको छ यस र नोमा। यस्तो प्रश्नको जवाफ यस र नोमा दियौँ भने जनता भ्रममा पर्न सक्छन्।
एकदम संक्षिप्त, समय भएन त्यसकारण,
तर म कोसिस गर्छु संक्षिप्तमा यसलाई टुङ्ग्याउने कोसिस गर्छु। त्यो व्यवस्था कस्तो छ भन्दा पनि त्यो व्यवस्थालाई कार्यान्वयन गर्ने नेतृत्वमा रहेकाहरू कस्ता छन्, उनीहरूको नियत कस्तो छ भन्नेले हो, पात्रले कस्तो प्रभाव, पात्रले गर्ने व्यवहारले पार्ने फरक हो नि त।
मतलब पात्र खराब हो भन्न खोजेँ।
वेस्टमिनिस्टर पार्लियामेन्ट्री सिस्टम, यही सिस्टममा विकासको त्यो चरम बिन्दु प्राप्त गरेका राज्यहरू पनि छन्, राष्ट्रहरू पनि छन् नि त। फेरि अरू व्यवस्था जो खराब भनिएका छन् ती खराब भनेका व्यवस्थामा पनि समृद्ध प्राप्त गरेका देशहरू पनि छन्। त्यसकारण हामीले आजको दिनमा आएर हेर्दै गर्दाखेरि यो पुस्ता चाहिँ सँग समय थोरै छ, एकदम आतुर छ यो पुस्ता। त्यो समृद्धि अरू देशहरूले समृद्धि प्राप्त गर्दै गर्दा हामी किन गर्न सक्दैनौँ त भन्ने कुरा। त्यसकारण आज व्यवस्थाको विकल्प खोज्दै गर्दाखेरि त्यो पनि एउटा विकल्प हुनसक्छ, तर एउटा व्यवस्थाको विकल्प खोज्दै गर्दाखेरि लामो कालखण्ड बिताउनुपर्छ र धेरै रगत बगाउनुपर्छ। तर व्यवस्थाभित्रका राम्रा पक्ष अभ्यास गर्दै गर्दाखेरि सुधार ल्याउन सकिन्छ भने किन यो अभ्यास नगर्ने? त्यसकारण अघि नै मैले भने पात्र
अहिलेको समस्या भनेको पात्रको कारण यो समस्या सिर्जना भएको, व्यवस्थाका कारणले।
होइन, व्यवस्थामा पनि के कमजोरी हुन सक्छन्, त्यसलाई सुधार गर्नको लागि पनि फेरि के दिएको छ भने संविधानले अधिकार दिएको छ, जनताले म्यान्डेट दिएको खण्डमा त्यो पनि सुधार गर्न सकिन्छ। तर पात्रहरूको व्यवहारका कारण सबैभन्दा ठुलो समस्या देखिएको हो। त्यसकारण आजको सबैभन्दा ठुलो आवश्यकता भनेको चाहिँ सुशासन र विकासका मुद्दा जसले क्यारी गर्न सक्छ, जसले त्यसलाई सशक्त रूपमा उठाउन सक्छ, त्यो चाहिँ महत्त्व राख्छ भन्ने कुरा बुझाइ हो। त्यसकारण आज म यही व्यवस्थाबाट सबै कुरा प्राप्त गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ समयले तय गर्ने हो। तर यो व्यवस्थाभित्र पात्रहरूले चाहिँ सही काम गरे भने धेरै कुरा प्राप्त गर्न सकिन्छ भन्ने चाहिँ विश्वास हो।
तपाईँको पार्टीको यो महाधिवेशन कहिले हुन्छ?
हामी यसलाई फागुनमा हो,
तोकिएको जो पहिले तपाईँको राष्ट्रिय भेलाले तय गरेको थियो, त्यसलाई त्यो राष्ट्रिय भेलाले तय गरेको मितिलाई तपाईँहरूको केन्द्रीय समितिले नै त्यो उल्टाइदियो, यो अलिक उल्टो बाटो हिँडे जस्तो लाग्यो।
गत हो
कहिले हुन्छ महाधिवेशन?
होइन होइन एउटा राष्ट्रिय राजनीतिक दलले
होइन, ठ्याक ठ्याक भन्नु न।
कानुन सम्मत रूपमा उसले एक वर्षभित्रमा अधिवेशन सुरु गरेर 5 वर्षभित्रमा टुङ्ग्याइसक्नुपर्छ। हामीले पनि 5 वर्षभित्रमा टुङ्ग्याइसक्नुपर्छ। गत वैशाखमै तय गरेको हाम्रो महाधिवेशन किन सार्नु पर्यो भन्ने कुराको अब विषयमा मैले चर्चा गरिराख्नु पर्दैन।
तर हामीले फागुनमा तय गरेको महाधिवेशन फागुनमा हुन्छ, सम्पन्न हुन्छ र त्यो प्रक्रियाको लागि सबै सङ्गठन निर्माणका काम द्रुत गतिमा, विशेष गरी राजनीतिक र साङ्गठनिक प्रक्रियालाई द्रुत गतिमा अगाडि बढाउने काम र त्यसका आधारशिलाहरू तयार पार्ने काम तीव्र गतिमा भइरहेको छ।
फागुनमा हुन्छ।
त्यसकारण फागुनमा महाधिवेशन तय हुन्छ, यसमा शङ्का गरिराख्नुपर्ने त्यस्तो के छ र?
त अब सभापति के, तपाईँको पार्टी सभापति नै थुनामा हुनुहुन्छ होइन, उहाँमाथि ठगी लगायत 500वटा मुद्दा छ, अनि के गर्नुहुन्छ तपाईँहरू?
यहाँनिर दुईटा कुरालाई एकदमै एकदमै गहिरेर हेरिदिनुपर्छ दाइ। दोष लगाउनु र दोषी प्रमाणित हुनु, यी दुईटा फरक कुराहरू हुन्।
त्यो त समय लाग्ने कुरा भयो, अन्तिम फैसला नआएसम्म
त्यो फरक कुराहरू हुन्। र दोषी नेपालको कानुनले दोषी प्रमाणित भइसकेपछि के के गर्न पाउँदैन र दोष लाग्दै गर्दाखेरि चाहिँ उसले के के गर्न पाउँछ भन्ने कुरा प्रश्नसँग छ।
हो। त्यसै त अब के गर्नुहुन्छ? अब रविजीको हकमा के हो नि?
कानुनले धेरै कुरा तय गरेको छ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भएको आक्रमण, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि भएको यो आक्रमण, समग्र यो पुस्ताको राजनीतिमाथिको उपस्थितिमाथि भएको आक्रमण भन्ने कुरा भुल्नु हुँदैन। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई आक्रमण गर्दै गर्दाखेरि यो काल पल्किएको हो। त्यसकारण यो चाहिँ फलानालाई मात्र लाग्यो, मलाई केही हुँदैन भनेर अरू कसैले सोध्छ भने त्यसरी नसोचे हुन्छ। र समग्र
काल चाहिँ को हो? त्यो काल भनेको अहिलेको सरकार कि अथवा काङ्ग्रेस कम्युनिस्ट कि?
यो पुस्ताको राजनीतिमाथि भएको यो आक्रमण र त्यसको प्रयासस्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको लागि यो पार्टीका सभापतिलाई कमजोर बनाइयो भने पार्टीलाई कमजोर बनाउन सकिन्छ भनेर जुन दिवा सपना देखिएको थियो त्यसको ठिक उल्टो दिन दुई गुणा रात चौगुणा यो ग्राफ यसरी माथि बढिरहेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टी
मतलब के लोकप्रिय भयो पक्राउ परेपछि, रविजी पक्राउ परेपछि रासोपा थप लोकप्रिय भयो भन्न खोजे
होइन, यसको लागि त मैले भनिराख्नै पर्दैन नि। हेर्नुहोस् त अहिलेको हस्ताक्षर अभियान, सदनमा हामीले उठाएका मुद्दा र यसको पक्षमा आम जनताले दिएको साथ समर्थन,
हो? त्यो साँच्चीकै हो? 31 लाखभन्दा बढीले हस्ताक्षर गरे भने साँच्चीकै हो?
मैले यो नम्बर सङ्ख्या गणना गर्ने जिम्मा यहाँलाई पनि दिएँ। मैले प्रधानमन्त्रीज्यूलाई दिइसकेको थिएँ।
होइन होइन, त्यो मैले देखेँ त,
हुन त एक दिन प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने 3 करोडभन्दा बेसीले हस्ताक्षर गरेर भन्ने डर लागेको छ भनेर कटाक्ष गर्नुभएको रहेछ।
व्यङ्ग्य छोके,
मैले यो हस्ताक्षर सङ्ख्या गणना गर्ने जिम्मा यहाँहरूलाई दिएँ। आवश्यक हजुर पनि चाहनुहुन्छ भने हजुरलाई गर्न दिएँ। म सङ्ख्यामा गइनँ, तर समग्र जनताले दिएको समर्थन र साथ के को लागि हो भनेदेखि सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको त्यो आशा भरोसा हो नि त, र अन्याय विरुद्धको आवाज पनि हो नि त।
मतलब अन्याय भयो भन्ने मानिसले ठाने हो भन्ने कुरो तपाईँ
त्यसकारण स्थापित राजनीतिक दलहरूलाई सचिनुहोस् न बाबा भनेर जनताले गरेको खबरदारी पनि हो। सचिनु हुन भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी छ है यहाँ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनपछि, महाधिवेशनपछिको जुन नेतृत्वको कुरा गरिराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अहिले पनि रवि लामिछाने हुनुहुन्छ र कानुनले दोषी नठहराएसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ।
को सभापतिको मतलब थुनामै रहेर पनि उहाँ
होइन, थुनामा राख्नु, थुनामा बाहिर राखेर मुद्दा लड्न पाउनु, यो अधिकारलाई कसरी दुरुपयोग गरिएको छ, होइन, शक्तिको कसरी दुरुपयोग गरिएको छ र कसरी प्रतिशोध साधिएको छ भन्ने कुराको जवाब मैले आज दिइराख्नु पर्दैन।
त आउने सभापति पनि उहाँ नै हो। यसको अर्थ
यसका जवाब कैयौँ पटक प्रधानमन्त्रीज्यूले सार्वजनिक रूपमा बोलेर पनि प्रमाणित गर्नुभएको छ। यी विषयमा म गइनँ।
मतलब अदालतको अन्तिम फैसला नआएसम्म सभापति उहाँ नै हो, चाहे महाधिवेशन होस् वा नहोस्, होइन?
हो होइन, महाधिवेशन पछि पनि अब यो लोकतान्त्रिक दलमा महाधिवेशनमा कसैले कसैले सभापतिको दाबी गर्न पाउने नपाउने भन्ने कुरै हुँदैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीको लागि यतिखेर निर्विकल्प सभापति भनेका रवि लामिछाने हुन्।
सबै सक्छन्, मतलब सर्वसम्मत गराउने सभापतिमा त्यसरी खास प्रतिस्पर्धा गर्नु जरुरी छैन भन्ने,
होइन, कोही प्रतिस्पर्धा गर्न आउनुहुन्छ भने उहाँको नैसर्गिक अधिकार भयो।
मतलब आउने सभापति पनि रवि लामिछाने नै हुनुहुन्छ भनेर यसरी बुझौँ अहिलेलाई।
लोकतन्त्रमा यतिखेरसम्म आजको दिनसम्ममा मैले भन्नुपर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुन्। चाहे उनलाई थुनामा राखेको होस्, थुनाभन्दा बाहिर राखेको होस्, जबसम्म अदालतले दोषी करार गर्दैन। दोषी करार गरेपछि नेपालको कानुनले जे भन्छ त्यही हुने हो। त्यसकारण यसमा धेरै वाद विवाद गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन।
ठिक ठिक ठिक, त्यो तपाईँहरू आफ्नो पार्टीको बारेमा तपाईँहरू जान्नुहुन्छ, हामीले एउटा आम मानिसको चासोलाई मैले सम्बोधन गराउन चाहेको तपाईँहरू।
हो,
अनि रूपन्देहीको सवालमा के भइरहेछ तपाईँहरूको?
यतिखेरको यो उपनिर्वाचनसँग जोडिएर रूपन्देहीमा चुनावी सरगर्मी बढेको मैले देखेको छु।
को तपाईँहरूको क्यान्डिडेट, कस्तो मानिसलाई चयन गर्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ को क्यान्डिडेट भनेर, फलानु हाम्रो क्यान्डिडेट भनेर घोषणा गर्दैन, टिकट चाहिँ शक्ति केन्द्रसँग यसो हो।
मतलब लोकप्रिय कसैलाई बनाउने कि अथवा रासोपाको कुनै कार्यकर्तालाई बनाउने कि अथवा के हुन्छ?
होइन, यसमा चाहिँ मैले थोरै भूमिका जोड्नुपर्छ।
भूमिका नगर्नु एकदम छोटो न, समय छैन नि त फेरि।
होइन, यो भूमिका जोडिन भने फेरि यो जवाफ अधुरो हुनसक्छ। प्रक्रिया अन्तर्गत विशेष गरी उम्मेदवार बनाउने प्रक्रियामा जुन टिकट बाँड्ने प्रक्रिया हुन्छ, टिकट बाँड्ने प्रक्रियालाई पारदर्शिता रूपमा प्रस्तुत गरौँ र आफ्नो आफ्नो नेता आफै चयन गर्ने प्रक्रिया अन्तर्गत प्राइमरीको केही हिस्सा दिएको छ। 100 पूर्णाङ्कमा 50 पूर्णाङ्क जति मतभार, 100 मतभारमा 50 मतभार जति चाहिँ प्राइमरीबाट मत प्राप्त गरेर आएका हुनुपर्छ भने केही त्यसपछिको केही अंश, केही मतभार चाहिँ स्थानीय पार्टीको संयन्त्रबाट हुन्छ भने केही केन्द्रबाट मतभार हुन्छ र त्यसरी तय गरेर प्राप्त गरेको त्यो मतभारका आधारमा जो क्यान्डिडेटले त्यो मतभार प्राप्त गर्नुहुन्छ उहाँ नै क्यान्डिडेट हुने हो।
कहिलेसम्म टुङ्गो लाग्ने?
यो प्रक्रियामा म प्रत्यक्ष सहभागी हुन नपाएको हुँदा र यसका संयोजक साथीहरू अरू हुनुभएको हुँदाखेरि त्यो प्रक्रियामा अब म हिजोदेखि त खाली भएँ, रात दिन त्यहाँ थिएँ, तपाईँलाई थाहा, समितिमा थिएँ, थाहा छँदैछ। अब यसमा प्रत्यक्ष जोडिएर म पनि मैले गर्नुपर्ने भूमिका निर्वाह गर्छु, त्यसपछि प्रश्न हुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रष्ट रूपमा यो आह्वान गरिसकेको छ र जो आकाङ्क्षी साथीहरू हुनुहुन्छ त्यो फ्रेमवर्कभित्र छिरेर त्यहाँबाट उहाँले टिकट प्राप्त गर्नुपर्छ र यसको टाइम फ्रेम तोकिसकेको हुनुपर्छ, म्याद तोकिसकेको हुनुपर्छ। त्यो टाइम फ्रेमभित्र यो टुङ्गिन्छ र समयमै टुङ्गिएर त्यसपछि कसले टिकट पाउने
तपाईँहरू अलिक उत्साहित हुनुहुन्छ यसको अर्थ यो पछिल्लो हस्ताक्षर यी सब चिज हेरेर।
होइन। एउटा राजनीतिक दल, देशको चौथो ठुलो राजनीतिक दल, जसको राजनीतिक इतिहास जमाजमी 3 वर्ष पनि पुगेको छैन र विगतको 80 वर्षदेखि राजनीति गरिरहेका राजनीतिक दलहरूसँग प्रतिस्पर्धा गर्दै गर्दाखेरि देशको चौथो ठुलो राजनीतिक दल बनिसकेको छ र देशको पहिलो ठुलो राजनीतिक दल बन्ने पाटोमा अगाडि बढ्नुपर्छ भनेर जनताले बारम्बार म्यान्डेट दिने प्रयास गरिरहेका छन्।
पहिलो ठुलो दल।
जनताले त्यो आकाङ्क्षा प्रस्तुत गरिरहेका छन्, जनताले त्यो विश्वास दिइरहेका छन् भने अब जनताको त्यो आकाङ्क्षालाई बोकेर, जनताको त्यो विश्वासलाई बोकेर अगाडि बढ्नको लागि पहिलो ठुलो दल बन्नुपर्छ भनेर यति पनि विश्वास राख्न सक्दैन भने राजनीति किन गर्नु हामीले?
अनि यो हस्ताक्षर सङ्कलनकै क्रममा नि रवि लामिछानेजीलाई अन्याय भयो भनेर जसरी हस्ताक्षर सङ्कलन तपाईँहरूले गर्नुभयो नि विभिन्न ठाउँ ठाउँमा, अहिलेसम्म पनि तपाईँहरू क्रियाशीलता दर्शाइरहनु भएको छ, त्यो 50 लाखभन्दा बढी पैसा पनि उठ्यो रे, त्यो केमा के प्रयोजनलाई उठाएको त्यो पैसा र खर्च कहाँ गर्ने?
परिवर्तन के कसरी गर्छु भन्नु होइन र? हजुर, हो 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 हो। यो हस्ताक्षर अभियानको संयोजक साथीले यसको सार्वजनिक रूपमा सबै कुरा सार्वजनिक गरिराख्नु भएको छ जस्तो लाग्छ, महिना महिना दिनमा सार्वजनिक गर्नुभएको छ जस्तो लाग्छ। यो हस्ताक्षर अभियान पनि एउटा कार्यक्रम हो र यो कार्यक्रमलाई अगाडि बढाउनको लागि पनि अर्थ चाहिन्छ, अर्थ महत्त्वपूर्ण पाटो हो। यसमा दस्तावेजहरू प्रिन्ट गर्नेदेखि लिएर त्यो व्यवस्थापन गर्नेदेखि लिएर परिचालन गर्ने सबै खर्च चाहिन्छ। त्यो खर्च गरेको कुरा यसैमा खर्च भइरहेको छ भनेर अहिलेसम्म मैले पाएको छु, जानकारी पाए अनुसार। त्यसकारण यो देशभित्र मात्र छैन, हस्ताक्षर अभियान देशभित्र मात्र छैन, संसारभरि, संसारका कुना कुनामा पुगेको छ। विशेष गरी खाडी मुलुकमा जो श्रमका लागि विदेशिनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, त्यहाँबाट पनि निकै ठुलो सङ्ख्यामा यो हस्ताक्षर अभियान चलिरहेको छ, संसारका कुना कुनामा चलिरहेको छ। त्यसकारण अघि मैले एउटा कुरा भनेको थिएँ, प्रधानमन्त्रीज्यूले निकै कटाक्ष गर्नुभएको थियो। त्यसकारण मैले चाहिँ के भन्छु भने यो मतदान होइन, जो इलिजिबल होइन हो, इलिजिबल नागरिकले त्यो के भन्छ मतपत्र
मतलब 3 करोडभन्दा बढी हस्ताक्षर गर्दैलान् कि भन्ने पिर पर्यो भनेर ओलीजीले व्यङ्ग्य गरे, किनभने जनसङ्ख्या 2 करोड 92 लाख छ, त्योभन्दा बढी हस्ताक्षर गर्दैलान् कि भन्ने पिर पर्यो भनेर,
त्योभन्दा बेसी होला, नहोला भन्न सकिँदैन। त्यसकारण धेरै कटाक्ष गरिरहनु पर्दैन, नहोला भन्न सकिँदैन, किनकि नेपाली नागरिकले मात्र गरेको छैन नि त यो हस्ताक्षर त, विदेशी नागरिकले पनि त आफ्नो ओपिनियन त राख्न पाइन्छ। फेरि प्रतिशोध भयो, अन्याय भयो र अन्यायका विरुद्ध त त्यो आवाज उठाउँदै गर्दा संसारभरिका नागरिक गोलबद्ध हुन्छन् भने के बिग्रियो यहाँनिर?
मतलब विदेशीले पनि हस्ताक्षर गरेका छन् यसको अर्थ,
त्यसकारण 3 करोड नाग्न पनि सक्छ है। संसारभरि हस्ताक्षर हुँदै गर्दाखेरि र किन हस्ताक्षर गरियो भन्दै गर्दाखेरि गरे भएको छ, भएको छ, भएको छ।
मतलब रविजीलाई अन्याय भयो भनेर।
यो अमेरिकामा भएको छ, अस्ट्रेलियामा भएको छ, विशेष गरी यो खाडी देशमा साउदी अरेबियामा, कुवेतमा, कतारमा, दोहा यो के भन्छ बहराइनमा, मलेसियामा यहाँ हस्ताक्षर हुँदै गर्दाखेरि त्यहाँ श्रमिकहरू जुन नेपालबाट मात्र गएका होइन, अरू देशका छिमेकी देशका श्रमिकहरूले पनि त्यहाँ गरेको छ।
एक प्रश्न, यो विकसित राजनीतिक घटनाक्रमसँगै काङ्ग्रेस र एमाले लगायत जो कम्युनिस्ट राजनीतिमा विश्वास गर्नेहरू उप जुन खालको मानिसमा अविश्वास, आक्रोश, सडक सङ्घर्ष, कैयौँ घटनाक्रम एकपछि अर्को, तिनकुनेका घटनामा सम्झँदैछु, यावत 21 जनालाई गोली लाग्यो, 2 जना मारिए, 19 जना सख्त घाइते, यी यावत छ नि सयौँ गोली प्रहार भयो।
हजुर,
यो समग्र हेर्दा जुन असन्तुष्टि छ नि, यसको चाहिँ लाभ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुन्छ भनेर एक हिसाबले तपाईँहरू चाहिँ अलिक प्रसन्न हुनुहुन्छ, यिनीहरूको कुबुद्धिबाट तपाईँहरूलाई लाभ हुने हिसाबले सोचिरहनु भएको छ हो,
होइन, एउटा दुःखद घटना तिनकुनेको गोलीकाण्डको विषय पनि यहाँले उठान गरी जानुभयो। त्यो गोलीकाण्डमा घाइते भएका हामीले सबैलाई भेट्न सकेनौँ। त्यही रात हामीले चारजनालाई फरक फरक हस्पिटलमा गएर राति 11 बजीसम्म गएर भेट्यौँ र यो अन्यायपूर्ण अवस्था सिर्जना गर्नु र यति धेरै नागरिकलाई गोली हान्ने कामको घोर भर्त्सना पनि गरेका छौँ हामीले सरकारको यो कदमप्रति। तर यी सबै घटनाक्रमसँग जोडिएर आउँदै गर्दाखेरि जनतामा भएको असन्तुष्टि त हो नि त,
त त्यसको लाभ चाहिँ तपाईँहरूलाई हुन्छ भन्ने ठान्नु।
र त्यो असन्तुष्टि त कसै न कसैले पुरा गर्नुपर्छ र त्यो कसले पुरा गर्ने भने राजनीतिको बागडोर जसले सम्हाल्छ उसले पुरा गर्ने हो, किनकि देशको बागडोर सम्हाल्ने भनेको राजनीति हो र त्यो राजनीतिको बागडोर सम्हाल्दै गर्दाखेरि सम्भावना देखिएको भनेको त्यो यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी हो र आम जनताले त्यो विश्वास बोक्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति त्यो विश्वास देखाउनुको कारण पनि यो प्रक्रिया अन्तर्गत अगाडि बढेको छ। देशको यो व्यवस्थामा जे प्रक्रिया छ, जे शासकीय स्वरूप छ, त्यो शासकीय स्वरूप अन्तर्गत गएर जनताको म्यान्डेट लिएर शासकीय स्वरूपमा पनि परिवर्तन गर्नको लागि जनताको म्यान्डेट लिएर आएपछि मात्र परिवर्तन गर्छौँ र जनताको आवश्यकता अनुसार इच्छा अनुसार परिवर्तन गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरिरहेको छ भन्न खोजेको।
सम्हाल्न सक्नु होला तपाईँहरूले, तपाईँहरूलाई त्यो ढङ्गले विश्वास गर्ने आधार तय गर्न सक्नुहोला। त्यो नेतृत्व यसो अनुहार हेर्दा पार्टीका विभिन्न नेतृत्व पङ्क्तिका मानिस कोही उताबाट आएका छन्, कोही यताबाट आएका छन्, 10 थरी कुरा गरेका छन्, समग्रमा एउटै खालको भोइस पनि छैन। गर्न सम्हाल्न सकिएला, नेतृत्व लिन सकिएला?
होइन, कैयौँ असहमतिका बिचबाट सहमति निकाल्ने हो र राजनीतिक दलको छाताभित्र राखेर, छाताभित्र राख्दै गर्दाखेरि यहाँ पनि कैयौँ विचार बोक्नेहरूलाई त्यो छातामुनि ल्याउँदै गर्दा त्यो विचारले खार्ने हो एउटा कुरा। र अर्को कुरा, हाम्रो अनुहारमाथि यहाँलाई विश्वास लाग्दैन भने यहाँहरूलाई पनि त यो प्लेटफर्म त ओपन छ नि त। जोसँग त्यो अनुहार छ, जोसँग त्यो दिमाग छ, जोसँग त्यो क्षमता छ, आउनुहोस् न, यहाँहरूसँग सहकार्य गर्छौँ, हामी तयार छौँ भनिराखेका छौँ। मेरो अनुहारमाथि यहाँहरूलाई, मेरो अनुहार र मेरो क्षमतामाथि, मेरो अनुहार र मेरो क्षमतामाथि यहाँलाई विश्वास लाग्दैन भने यहाँहरूलाई त जो मभन्दा क्षमतावान आउन चाहनुहुन्छ र उहाँलाई जहिले पनि म स्वागत गरिराखेको छु।
हाम्रो त त्यो धन्दा, हाम्रो त्यो पेसा धन्दा नै भएन, हामी त यही काम गर्ने भयो।
विशेष गरी पार्टीभित्र त्यो क्षमतावान मान्छेहरूलाई भित्र्याउने क्रममा भूमिका खेल्दै गर्दाखेरि मेरो नाम तपाईँले एकदमै खुला रूपमा लिनुभयो हुन्छ। त्यसकारण कोही अधिकांश साथीहरूलाई मध्ये बारम्बार अनुरोध गरेको छु, जसलाई लाग्छ यो देश बनाउने जिम्मा अब हाम्रो हो र हामीले देश बनाउँदै गर्दाखेरि राजनीतिक बागडोर सम्हालेर राजनीतिलाई जति चाँडो सङ्ग्रह बनाउन सक्यो तब मात्र हामीले त्यो सुशासन र विकासका एजेन्डालाई अगाडि बढाउन सकिन्छ भन्ने विश्वास बोक्न सकिन्छ भने त यहाँलाई सधैँ यो दलको ढोका खुल्ला छ त।
मतलब विश्वास छ, सुधार गर्न सकिन्छ।
यसो नि विश्वास हामीले पनि नगर्ने हो र अब परिवर्तन हामीलाई पनि चाहिएको छ, समृद्धि हामीलाई चाहिएको छ, तर विश्वास हामीले नगर्ने र हाम्रै क्षमतामाथि हामी विश्वास नगर्ने हो भने गरिदिन्छ कसले त? एउटा विदेशी आएर गर्ने हो र?
हस्, पर्खौँ र हेरौँ है त। मैले आजलाई यति भने, धन्यवाद छ।
यहाँलाई पनि विशेष विशेष धन्यवाद। हाम्रो आवाज तमाम नेपाली जनतामाझ पुर्याइदिने कोसिस गर्नुभएको छ, साथ दिनुभएको छ, यसको लागि विशेष विशेष धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गणेश पराजुली, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा सांसद। सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
हाम्रो पात्रो।